नारायण गुरु।
हजुर, नारायण नारायण सुनिताजी नारायण।
के छ, आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै छु। अनि के छ तपाईँको?
ठिकै छ गुरु।
सुनिताजी नारायण नारायण नमस्कार। अनि आज पनि कता हुनुहुन्छ? आज पनि रूपन्देहीतिरै हुनुहुन्छ?
रूपन्देहीतिर छु म, 26-27सम्म यतै बस्छु, त्यसपछि फेरि अर्घाखाँचीतिर जाने हो।
रूपन्देही कुन ठाउँतिर हुनुहुन्छ? लुम्बिनी गेटतिर कि बुटवलतिर कि?
म यता हजुर, बुटोलदेखि थोरै पूर्वतिर पर्छ गुरु, यता 13 किलोमिटर।
लुम्बिनी गेटतिर त होइन नि?
होइन।
उता ग्रुपमा पनि सेयर गर्नु है।
हस्, मैले गरेर आएँ गुरु।
नमस्कार प्रतीक्षाजी, नमस्कार। आज येल्लो नै लगाएर बसेको। बार अनुसार रेड अथवा ओरेन्ज लाउनु पर्ने हो, तर येल्लो नै लगाइदिएको।
हर हर महादेव।
हर हर महादेव।
गुरु, एउटा कुरो सोध्नु थियो हजुरसँग।
हजुर हजुर।
यो घर बनाउने बेलामा चाहिँ पानी ट्याङ्की चाहिँ कतापट्टि बनाउनु ठिक हुन्छ?
माथि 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 राख्ने ट्याङ्की होइन?
होइन, भैँ ट्याङ्की।
यो उत्तर पूर्वीमा।
उत्तर र पूर्व भनेपछि इस्ट, उत्तर र
उत्तर पूर्वी, उत्तर र पूर्व होइन, उत्तर पूर्वी ईशान कोणमा, ईशान कोणमा है।
हजुर, भनेपछि इस्ट र दक्षिणपट्टि राख्दा हुँदैन है सर, होइन गुरु?
नम। दक्षिणमा हुँदैन।
ए।
साउथ इस्टमा अन्डरग्राउन्ड ट्याङ्की राख्नु भनेको त सिधा सिधा लोनमा जान्छ नि फेरि।
ए।
लोन हो त्यो, हुँदैन है। मन्जिताजी नमस्कार नमस्कार।
हामीलाई खाल्टो त त्यतापट्टिकै खनाइसकेको छ क्या, त्यही भएर त क्यान्सल गर्नुपर्छ यो।
दक्षिण पूर्वीको खाल्डो राम्रो हुँदैन है, यो चाहिँ जहिले पनि।
हजुर, त्यो मुनि त्यो माथि हामी बेडरुम त बनाउनु मिल्छ नि गुरु?
दक्षिण पूर्व यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि दक्षिण पूर्व भनेको अग्निको स्थान हो। अग्निको स्थानमा तपाईँले के लग्दै हुनुहुन्छ?
हजुर,
जल। यो जहिले पनि एन्टी नै हुन्छ। यसले अनावश्यक रूपमा लोनको इस्युज मात्र दिन्छ कि राम्रो हुँदैन है।
जल।
लोनको प्रब्लम हुन्छ फ्यामिलीमा। त्यो दक्षिण पूर्वमा चाहिँ अन्डरग्राउन्ड ट्याङ्की या ट्याङ्की त्यस्तो केही पनि हुनु।
हजुर हजुर, भर्याङ त हुन्छ नि?
भर्याङले केही फरक पार्दैन। भर्याङले दिशा जस्तै मान्छेले भन्छ यो दिशामा भर्याङ भए राम्रो, त्यो दिशा भर्याङसँग केही लेनदेनै छैन क्या वास्तुको खास।
भर्याङ चाहिँ फाल्दैन। हजुर, भनेपछि त्यो इशान कोणमा जाने बेडरुम बनाउन त मिल्यो नि त मुनि माथि त इशान कोणमा।
ईशान कोणमा, ईशान कोणमा,
हजुर,
ईशान कोणमा बेडरुम बनाउने होइन नि।
के गर्दा ठिक हुन्छ गुरु त्यो त?
कसको बेडरुम भन्ने हुन्छ? बच्चा बच्चीको बेडरुम भए चाहिँ ठिकै हो।
जस्तो बुढाबुढीको।
बच्चा बच्चीको या 60-70 वर्ष कटिसकेको मान्छेको बनाउँदा चाहिँ ठिकै हो, नत्र फेरि
ए,
भर्खर बिहा भएकोलाई छुटाउन छ भने इशान कोणमा लगेर सुताइदिए हुन्छ।
त्यसो भए त कामै छैन।
नारायण स्कारलेट, नारायण नारायण नमस्कार। एडभोकेटजी नमस्कार। साउथमा राखेको छ हाम्रो त अरे। घिमिरेजीलाई नमस्कार भन्नुभएको छ। नमस्कार सम्झनाजी, नारायण नारायण। के छ?
गेस्ट रुम बनाउन ठिक हुन्छ होला त्यसमा चाहिँ होइन?
हजुर हजुर, नारायण नारायण नमःजी, नारायण रोशनजी, नारायण नारायण सुजाता, नारायण नारायण सुजाता। हजुर, त्यही हो है। बनाउनुभन्दा अगाडि नै त्यसको डिजाइन कोर्नुपर्छ क्या। अब बनाइसकिसके पछाडि झ्याउ हुन्छ क्या, यता गर्ने कि उता, यता गर्ने कि उता गर्ने, के गर्ने भन्ने हुन्छ। राजा साहबजी नमस्कार नमस्कार, नारायण नारायण।
गुरु म एकैछिनमा आउँछु ल, यहीँ बसेको हुन्छु म्युट गरेर।
ए हुन्छ हुन्छ।
गुरु त्यसमा सप बनाउँदा चाहिँ कस्तो हुन्छ इशान कोणमा? सटर राख्दा चाहिँ?
नमस्कार महावास्तु, तल महावास्तुजी आउनु भएको छ, उहाँलाई सोध्नु है। महावास्तुजीलाई अझ क्लियर आइडिया हुन्छ। अनि नारायण नारायण रमाजी नारायण, ममताजी नारायण नारायण।
महावास्तु।
नारायण गुरु नारायण।
नारायण नारायण।
नमन सबैमा।
गुरुजी नमस्कारलाई।
उमेश गुरु,
हजुर हजुर।
एउटा कुरा सोध्न मन लाग्यो कि मलाई, यो लग्नमा मङ्गल बस्यो भने माङ्गलिक हुन्छ र?
हजुर। लग्नको माङ्गल माङ्गलिक, मङ्गल माङ्गलिक त हुन्छ नि। लग्न लग्ने
सेकेन्ड हाउस, फोर्थ हाउस र अनि एट अनि
के भन्नुभयो, के भन्नुभयो?
फोर्थ हाउसमा सेकेन्ड हाउस अनि एट अनि 12th मात्र भन्ने सुनेको कि, त्यही भएर लग्नको चाहिँ।
यस्तो हो क्या, लग्नको लग्ने व्यय च पाताले जामित्रे च अष्टमीको चाहिँ लग्नमा चौथोमा सप्तममा अष्टममा र बाह्रौँको मङ्गल माङ्गलिक हुन्छ। तपाईँले जुन दोस्रोमा चौथोमा सप्तम अष्टम र बाह्रौँको जुन कुरा गर्नुभयो यो दक्षिण भारतमा हो। दक्षिण भारतको ग्रन्थहरूमा हेर्नुभयो भने धने व्यय च पाताले भन्ने श्लोक भेटिन्छ। लग्नको मङ्गललाई दक्षिण भारतमा माङ्गलिक मानिँदैन, दोस्रो भावको मङ्गललाई माङ्गलिक मानिन्छ। हामी दोस्रो भावको मङ्गललाई माङ्गलिक मान्दैनौँ, लग्नको मङ्गललाई माङ्गलिक मान्छौँ। दक्षिण भारतमा लजिक छ, दोस्रोको मङ्गलले एउटा सन्तानमा हेर्छ, एउटा अष्टम भावमा हेर्छ, भनेको मतलब एउटा तपाईँको ससुराली पक्षकोलाई असर गरिरहेछ, एउटा सन्तान पक्षकोलाई विचार गरिरहेछ, त्यही भएर त्यो मानिएको हो। हामीले चाहिँ त्यसलाई दोस्रो भावको मङ्गललाई मान्दैनौँ। हामी यो के भन्छ विन्ध्याचल पर्वतदेखि उत्तरमा रहेको क्षेत्रहरूमा लग्नकै मङ्गलले के गराउँछ त, माङ्गलिक गराउँछ। हामीले हेर्ने लग्नकै हो, दोस्रोको होइन। नारायण गोविन्दजी नारायण नारायण प्रकाशजी नारायण। मङ्गलले माङ्गलिक बनाउँछ। यो किन माङ्गलिक बनाउँछ मङ्गलले, यसको रिजन पनि हामी पढ्छौँ, नपढ्ने होइन, हामी पढ्छौँ किन मङ्गलले, किन कारण हुन्छ क्या किन भनेर। यो त मैले अलिअलि त कारण भनिसकेको छु भन्न त होइन, तर पनि एउटा अलिकति अझ एउटा क्लियर कुराहरू आउँछ क्या यसमा है, किन मङ्गलले माङ्गलिक बनाउँछ।
एकचोटि आइदियो त।
माङ्गलिक छ भनेर सबैजनाले भन्छ होइन, यसमा कुनै पनि डाउट हुन्न। माङ्गलिक छ भनेर भन्नको लागि कुनै गाह्रो छैन, तर त्यो माङ्गलिक किन भइरहेछ, के कारणले गर्दा माङ्गलिक भइरहेछ, कस्तो खालको एक्टिभिटिजले गर्दाखेरि त्यो माङ्गलिक भइरहेछ, बाबुबाजेको के कर्मले गर्दा त्यो माङ्गलिक भइरहेछ, त्यही भएर त माङ्गलिक भयो त ग्रह होइन। शिवशम्भु नारायण वीरभद्र महाकाली नारायण राधे राधे लीलाजी राधे राधे। माङ्गलिक हुनुको पनि कारण हुन्छ, पिता पुर्खाले के कर्म गरे जसको कारणले गर्दा सन्तानको कुण्डली माङ्गलिक भएर आयो। तपाईँ हामीले के कर्म गर्छौँ जसको कारणले गर्दा सन्तानको कुण्डली माङ्गलिक भएर आउँछ। त नभोगी त भाग्नु त्यो त जानै सकिँदैन, भोग्नै पर्छ त्यो है। मङ्गल ग्रह रगतसँग सम्बन्धित छ नि त, रगत। मङ्गल ग्रह बाबुबाजेको प्रपर्टी भूमि पनि हो नि त। त्यो भएको कारणले गर्दाखेरि मङ्गल ग्रह पनि पिता पुर्खाले गरेको कर्मसँग एकदम जोइन्ट छ। त्यही भएर त दशम भावको मङ्गललाई किन कुलदीपक योग भनिन्छ। यिनीहरूको पितृहरूमा कोही पितृ राम्रोसँग तर्या हुन्नन्, जुन चाहिँ यसको माध्यमबाट तर्छ, अथवा यिनीहरूको पितृहरूले केही कर्म गर्छु भनेर चाहिँ बसेका हुन्छन्, त्यो कर्म उनीहरूले आफ्नो जीवनकालमा गर्न पाउँदैनन्, बितेर जान्छन् र त्यो कर्म चाहिँ यो व्यक्तिलाई चाहिँ गरिदिन्छ क्या। त्यही भएर यसलाई ब्लेसिङ, पितृहरूको ब्लेस मिलेको हो क्या। त्यही भएर कुलदीपक योग भएको हो त्यो। खासमा दशमको मङ्गल त्यत्तिकै कुलदीपक भएको होइन, पितृहरूको कर्मलाई त्यहाँनिर उसले के गर्न आएको त, पूर्ण गर्न आएको, त्यही भएर त्यो कुलदीपक भएको हो दशमको मङ्गल है। त्यही भएर मङ्गल ग्रह पनि पितृहरूसँग कनेक्टेड छ। प्राय मङ्गल ग्रहलाई पितृसँग कसैले पनि जोडाएर हेर्दैन, तर मङ्गल ग्रहले पनि मेजर भूमिका चाहिँ प्ले गर्छ, किनभने रगत हो क्या, रगत, बाबुबाजेको रगत, तपाईँको खुन, तपाईँको रगत यहाँ आएको छ नि त, बाबुबाजेको रगत तपाईँमा बगेको छ नि त, मङ्गल हो नि त रगतको कारक त है। त्यही भएर मङ्गल ग्रहलाई नै हेरेर ज्योतिषशास्त्रमा मङ्गल ग्रहको यस्तो यस्तो पोजिसन हेरिन्छ, मङ्गल ग्रहको अवस्थालाई हेरेर यो चाहिँ आफ्नो बाउबाट जन्मेको हो कि पराईबाट जन्मेको हो भनेर पनि हेर्न मिल्छ मङ्गल ग्रहलाई हेरेर। मैले एउटा लाइभ प्रेडिक्सन भने मतलब एकजनाले कुण्डली टेस्ट कुण्डली सिक्नको लागि टेस्ट कुण्डली हेर्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ त्यो कुण्डलीलाई नै हेरेर यो मान्छेले चाहिँ जसलाई बुवा भनिरहेछ त्यो बुवा यसको रेस्पेक्टिभ पर्सन, त्यो बुवा होइन यसको भनेर प्रेडिक्सन दिएको थिएँ। अनि उहाँले त्यही नै भन्नुभएको थियो क्या, यो त्यही केसवाला टाइपको कुण्डली हो यो, म त रिसर्च गर्दै थिएँ, मलाई यो त्यसको रिसर्चमा चाहिँ मसँग यो कुण्डली भागमा आएको थियो भनेर उहाँले त्यो भन्नुभएको छ क्या। कुण्डलीलाई नै हेरेर हामीले त्यो प्रेडिक्सन दिन मिल्छ, लग्न कुण्डलीबाटै हेर्न मिल्छ, धेरै टाढा पनि जानु पर्दैन है। त्यही भएर मङ्गल ग्रह रगत हो नि त, कसको रगत बगिरहेको छ शरीरमा हेर्नु पर्यो नि होइन। यी सबै कुराहरूको हुन्छ, तर यो सबै कुराहरू एकैचोटि जानिन्न, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप जानिन्छ सबै कुराहरू। पराशर ऋषिले नि यहाँ अलिअलि एक दुईवटा कुरा त भन्नुभएको छ होइन, नभन्नु भएको छैन, शास्त्रहरूमा छ यसको विषयमा उल्लेख छ, प्रशस्त उल्लेख छ। नमस्कार नमस्कार सृजनाजी नमस्कार है। अनि त्यो भएको कारण अब हामी 3 मिनटमा पराशर ऋषिलाई नमस्कार नमस्कार।
नमस्कार नमस्कार सबैजनामा।
आज दाँत ठिक छ?
आज ठिक छ, हिजो पो हो त दुखेको।
ए ल ठिक छ। नमस्कार नमस्कार सुषमाजी नमस्कार। सुषमा नामले चाहिँ शनि चन्द्रमाको इनर्जी बोक्छ है, कि ओभर थिङ्कर बनाइदिन्छ कि डिप थिङ्कर बनाइदिन्छ, दुइटै। शनि र चन्द्रमाको चाहिँ एउटा जब विष योग बन्छ नि कुण्डलीमा, त्यसलाई युटिलाइज गर्न सक्यो भनेदेखि डिप थिङ्कर बनाउँछ, त्यसलाई युटिलाइज गर्न सकेन भनेदेखि यसले चाहिँ त्यो ओभर थिङ्कर बनाइन्छ, मतलब त्यो एकदम मेन्टल्ली नै एकदम प्रब्लमेटिक बनाइन्छ क्या। नारायण वाटर ड्यामजी नारायण नारायण है। त्यही कुन ग्रहलाई लिएर कसरी हेर्न सकिन्छ, कुन ग्रहले के रोल प्ले गर्छ, कुन ग्रहले कस्तो तरिकाले विचार गर्न सकिन्छ, यी सबै कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि कुण्डलीला।
नारायण गुरु, सबैले नारायण।
नारायण नारायण वाटर ल्याम्पजी नारायण। अब मलाई कुण्डलीमा चाहिँ कि प्र्याक्टिस कस्तो खालको प्र्याक्टिस गर्नु भने मलाई सिर्फ त्यो आत्मादि कारक छ नि, के अरे आत्मकारक, अमात्यकारक, भातृकारक, पुत्रकारक, पितृकारक, अनि त्यस पछाडिबाट ग्लातिकारक र चाहिँ दाराकारक, यो कारकहरूलाई लिएर मात्रै प्रेडिक्सन गर्न चाहिँ मलाई एकदम धेरै इच्छा छ क्या, एकदम नवांश बेसिसबाट है। पराशर ऋषिको यो मैले यो टेक्निक मलाई थाहा छ यसले यो यसरी काम गर्छ भनेर चाहिँ, तर मैले प्रेडिक्सन गरी हेरेको छैन। दुई चारवटा प्रेडिक्सन चाहिँ मैले दिएको पनि छु दिन चाहिँ, तर मैले अझ मलाई किन लग्न कुण्डली हेर्न अब अल्छी लाग्न थालिसक्यो कि, जतिखेर नि त्यही कुरा आउँछ, कति भनिरहने एउटै कुरा भन्ने जस्तो फिल भइसक्यो। अब लग्नांश दशा या चर दशा चलाएर चाहिँ म आत्मादि कारकको प्रेडिक्सन प्र्याक्टिस गरिरहेको छु कि। नारायण सुशीलाजी नारायण, हरेक कुरा टेस्ट गर्नुपर्छ ज्योतिषमा है। नारायण सरिताजी Narayan. What is the difference between लग्न एन्ड नवांश? धेरै डिफ्रेन्स छ। लग्न तपाईँको पर्सनालिटी हो, नवांश तपाईँको भाग्य हो। तपाईँको पर्सनालिटी जस्तो सुकै होस्, मतलब छैन। तपाईँको भाग्य के लिएर आउनुभएछ तपाईँले भने त्यो हो नि त। नवांश भाग्य।
नारायण
नारायण नारायण।
सबैलाई नारायण है। नवांश बिहेपछि लागु हुन्छ, सर्टेन एजपछि
नवांश बिहेपछि लाग अँ बिहे पछाडि होइन, एउटा सर्टेन एजमा आइसकेपछि नवांशले काम गर्न थालिसक्छ। विवाह पछाडि लागु हुन्छ भन्ने नै छैन है। तपाईँले नवांश कुण्डलीको स्थितिबाट चाहिँ तपाईँले डेथको प्रेडिक्सन गर्न सक्नुहुन्छ। मृत्यु हुने बेलामा कुन पोजिसनमा थियो, कहाँ थियो, कस्तो अवस्थामा थियो भनेर। भने पछाडि अब विवाह पछाडि मात्रै मान्छेको मृत्यु हुन्छ भन्ने छैन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि नवांश कुण्डलीले त्योभन्दा अगाडि पनि काम गर्छ है। कुन उमेरमा मृत्यु हुन्छ त्यो पनि खोजेको विषय हो है। मेरो चाहिँ म त्यो पनि मसँग डेथ भएको, म अलरेडी मान्छे बितेको चाहिँ मसँग 12-15वटा कुण्डलीहरू छ। मसँग एउटा किताब पनि छ आयु निर्णय भन्ने, सुरेशचन्द्र मिश्रकै। म त्यो किताबको अहिले अध्ययन पनि अलिअलि गरिरहेको छु। किन भन्दाखेरि अब कस्तो अवस्थामा मृत्यु हुन्छ त प्रेडिक्सन गरिन्छ, अब कुन टाइमिङमा मृत्यु हुन्छ, टाइमिङ पनि त चाहियो नि त मान्छेलाई, होइन? त्यहाँ ज्योतिषशास्त्र भनेको समयमा काम गर्ने हो, समयमा चल्ने हो भने पछाडि हामीले चाहिँ टाइमिङलाई सबैभन्दा बढी महत्त्वपूर्ण दिएर टाइमिङमा फोकस भएर अगाडि बढ्नुपर्छ ज्योतिषमा है। यो कुरा चाहिँ मैले सबैलाई जानकारी गराइदिएँ। र अब 11th house सूर्य शुक्रको युति नि 11औँ भावमा गएपछि नै हामी चर्चा गरौँ है। त्यो अहिले हामी जेमा छौँ त्यही भावमा हेरौँ। नारायण सुनिताजी, नारायण नारायण। ल अब सबैजना नमन नमन दिवाकरजी नमन आउनुभयो है ट्याक्क। मृत्यु हेर्दा लग्नेश विचार गर्ने कि एट्थ लर्डले मृत्यु हेर्दा कन्डिसन हुन्छ यसको कन्डिसन।
नमन प्रभु।
नमन हजुर नमन। ल हामी सब
यो तैँले दुईको कमेन्ट गर्ने मान्छेलाई, जन्ममिति हाल्ने मान्छेलाई म्युट
सम्पूर्णलाई नारायण।
हजुर हजुर।
मोडरेटरले म्युट गरिहालौँ न है। यो जन्ममिति हाल्नेलाई आउट गरिहालौँ त। यो जन्ममिति हाल्नेलाई
तपाईँ मनिटर भएको आइडीबाट आउनुहोस् न दिवाकर गुरु।
जोसिनु भयो
एउटाले हाल्यो भने सबैले हाल्छन् क्या फेरि।
होइन। दिवाकर गुरुको चाहिँ नि अब यसमा लाइक थाउजन्ड पुऱ्याएर अनि यसबाट लाइभ आउने उयो छ क्या, त्यही भएर यो आइडीलाई चाहिँ यसो फलो सलो गरिदिनु है गुरुको, सबैले गरौँ।
सबैले दिवाकर गुरुलाई फलो गर्नु त तपाईँहरूको एक दुईटा जिज्ञासा पनि मेटिन सक्छ है।
सकिन्छ होइन, मेटिन्छ नै, केही दिएपछि केही पाइहालिन्छ नि। ज्ञान ल
ल प्रभु ल।
ज्ञान कुरा कुन हाउस हो त? एट हाउस मुक्ति रिलेसन गर्छु।
ल मैले दिवाकरजीको यो यसमा पनि उ गराइदिएँ ल, आयो आयो भन्नुभएको छ। ल ठिक छ।
संसार
ल अब सबैजना मिलेर हामीले महर्षि पराशरलाई र भगवान विष्णुलाई चाहिँ स्मरण गरौँ र त्यस पछाडि अनि हामी आज राम्रो टपिक छ सप्तमेश, एकदम महत्त्वपूर्ण भाव हो यो।
आज 100K पनि पुग्छ नि, त्यही भएर
आज 100K पनि पुऱ्याउनु,
आज सप्तमी तिथि पनि होइन र गुरु?
आज बिहान रवि सप्तमी हो आज है। एकदम नारायण नारायण रुन्धता खरेलजी नारायण।
रवि पुष्य होइन, यो त रवि सप्तमी रवि पुष्य रवि यो पनि हो क्या त, खत्रै हो नि आजको दिन त।
दिवाकरजी त तल जानुभयो त कि माथि नै हुनुहुन्छ? म कि मैले के देखेँ?
होइन बाहिर जानुभयो जस्तो लाग्यो, अर्कोबाट आउनुहुन्छ कि सायद।
सायद त्यस्तै के होला। ल ठिक छ है, सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झौँ है त। तत्त्वेन यश्चिदचिदि सुरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल।
है। अब हामी के गरौँ त भन्दाखेरि प्रसङ्ग प्रवेश गरौँ, विषय प्रवेश गरौँ है। सप्तमेशको चाहिँ अब
जय प्रवेश।
षष्ठेशसम्म हामीले चाहिँ सबै कुराहरू विचार गरिसकिसक्यौँ। षष्ठम भाव म फेरि पनि भनिदिन्छु, षष्ठम भाव बलवान छ सप्तमेशको तुलनामा भने जागिरै गर्ने हो। सप्तम भाव बलवान छ षष्ठेशको तुलनामा भनेदेखि यसले के गर्छ, व्यवसाय नै गर्ने हो। जागिर र व्यवसाय हेर्ने तरिका यो हो, जहिले पनि त्यही हुन्छ है। नारायण नारायण दिवाकरजी अर्कोबाट आउनुभयो है। अनि त्यो तरिकाले हामीले ख्याल गर्नुपर्ने हुन्छ। आज सप्तमेशको विषयमा हामी जानकारी लियौँ। सप्तम भाव भनेको हाम्रो जन्मकुण्डलीको पश्चिम दिशा हो है, र सप्तम भाव भनेको पत्नीको स्थान पनि हो। हाम्रो महावास्तुजी हुनुहुन्छ, म रङ भयो भनेदेखि मलाई करेक्ट गर्नु, म एउटा कुरा भन्छु। सप्तम भाव पश्चिम दिशा हो है। कसैको फ्यामिलीमा चाहिँ यदि वैवाहिक जीवनमा एकदम समस्या छ, त्यो होल फ्यामिलीमै दुई तिनजनाको विवाह भएको छ, तिनैजनाको वैवाहिक जीवनमा प्रब्लम छ, अथवा कसैको फ्यामिलीमा चाहिँ उमेर कटिसकेका छ, दुई तिनजना सन्तान छन्, उमेर कटिसकेका छ, विवाह भएको छैन भने पश्चिम दिशाको वास्तु बिग्रिया हुन्छ है। सप्तम भाव पश्चिम भाव, पश्चिम हो नि त, जन्मकुण्डलीको पश्चिम भाव हो नि त। एकजना हुनुहुन्छ क्या, उहाँहरूको फ्यामिलीमा चारजना हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, तिनजना दाईहरू हुनुहुन्छ। एकजना बहिनीको विवाह भएको 6 महिनामै उहाँको ज्वाइँले चाहिँ एकदमै टर्चर दिन थाले पछाडि पछि डिभोर्स गर्नु पर्ने भयो। बाँकी तिनजना दाईमा एकजना दाई 42 वर्षको उमेरमा पुगेर बिहे गर्नुभयो, बाँकी दुईजनाको बिहे नै भएको छैन। एकजनाको उमेर लगभग लगभग 38, अर्को उमेर 36, उहाँहरूको विवाह भएको छैन। त्यो केस पनि छ क्या, भन्न खोजेको मतलब त्यो भनेको पश्चिम दिशाको वास्तु बिग्रिएको छ त्यो घरमा। म गएँ, मलाई एकचोटि बोलाउनु पनि भएको थियो, तर म वास्तु भिजिटको लागि होइन, चिना हेर्नुको लागि चाहिँ गएको थिएँ। तर त कुण्डली जन्म कुण्डलीले नै त्यो देखाइरहेको थियो क्या है।
सप्तम भावमा कुन राशि बसिरहेछ त्यसको महावास्तु दिशामा हेरे पनि मिल्छ।
हजुर है। ल अब सप्तमेशको भावफल। अब पराशर ऋषिले सप्तमेशलाई के विषयसँग सम्बन्धित भन्दै हुनुहुन्छ सुन्दै गरौँ है त। दारेसे, यो दारा भन्ने शब्दको अघि बिहान पनि चर्चा भइरहेको थियो कता कता। संस्कृतमा चाहिँ पत्नीलाई दारा भनिन्छ। खासमा दारा किन भनिएको भन्दाखेरि नराम्रो नमानिदिनु होला, खालि त्यो न्यार न्यार गर्ने भएर दारा भन्ने अरे है। तर पतिलाई गलत बाटोमा जानलाई रोक्नलाई चाहिँ उसले न्यार न्यार गर्ने अरे क्या। त्यो हिसाबले चाहिँ बुझ्नु होला, नराम्रो हिसाबले नबुझ्नु होला। होइन, यही नै छ अर्थ, यही छ है दाराको, त्यो अरू केही पनि छैन। अब यहाँ के छ त भन्दा दारेसे तनुभावस्ते परदारेषु लम्पटः दुष्टो विचक्षणो धीरो जनो वातरुजान्वितः। दारेसे धनभावस्ते बहु स्त्रीभिः समादृतः दारयोगात् धनाप्तिश्च दीर्घसूत्र च मानवः। के भन्नुहुन्छ, हरेक ठाउँमा दारेसे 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 शब्द आएको छ। त्यो दारेसे भनेको सप्तमेश, यसलाई दाराकारक भनेर नबुझ्नु होला, सप्तमेश भनेर बुझ्नु होला। हुन त दाराकारकले पनि काम गर्न सक्छ, यही हो, प्याटर्न एउटै हुन्छ, तर पनि अहिलेलाई चाहिँ हामीले सप्तमेशको पढिरहेछौँ, त्यही भएर सप्तमेश हेर्नु होला। सप्तमेश लग्नमा छ भनेदेखि के हुन्छ त हेर्नु है, परस्त्रीगामी, दुष्ट, तीव्र बुद्धि, अधैर्यशील र वातरोगी हुन्छ भनेर भन्नुभएको छ। यसमा चाहिँ के हुन्छ, सप्तमेश पापग्रह भएर लग्नमा आइछ भने यस्तो खालको हुन्छ। तर यदि सप्तमेश शुभ ग्रह भएर लग्नमा आइछ भनेदेखि यस्तो खालको हुँदैन। बृहस्पति सप्तमेश भएर लग्नमा आउनु भनेको राम्रो नै मानिन्छ। पापग्रह सप्तमेश भएर लग्नमा आयो भनेदेखि यसको पतिले अथवा यसको पत्नीले, स्त्रीको कुण्डलीमा पतिले, पुरुषको कुण्डलीमा पत्नीले कन्ट्रोल गर्नु खोज्छ क्या, यसलाई एउटा क्राइटेरियामा राख्नु खोज्छ, यहाँभन्दा उता नजा, त्यहाँभन्दा त्यता नजा, होइन, मैले भनेको ठाउँमा मात्रै हिँड, नभए अन्त नजा, मेरो अनुमति बिना गर्न पाउँदैन, हुन्छ नि, जुन पति पत्नीबाट जुन एउटा कुरा सुनिन्छ, यो चाहिँ सप्तमेश लग्नमा हुँदा तर सप्तमेश पाप ग्रह भएको अवस्थामा यो खालको अवस्था हुन्छ है। यहाँनिर चाहिँ पराशर ऋषिले त्यो भन्नुभएको छैन, मैले थप्दै मात्र हो, कुण्डली हेर्ने बेला तपाईँहरूलाई सजिलो होस् भनेर है। अब सप्तमेश द्वितीय स्थान, द्वितीय भनेको धनभाव हो नि त। सप्तमेश द्वितीय स्थानमा छ भने अनेक स्त्रीहरूको चाहिँ मनको राजा हुन्छ अरे, हेर्नुहोस् है।
होइन, अनेक स्त्रीको मनको राजा हुन्छ, तर आफ्नो पत्नीबाट चाहिँ सप्तमेश गएर आफ्नो स्थानबाट अष्टम भावमा बस्यो अनि आफ्नो पत्नीको मन चाहिँ जित्न सक्दैन यस्तो मान्छेले।
हो है। अनि त्यस पछाडिबाट स्त्रीहरूको कारणले गर्दाखेरि चाहिँ धन प्राप्त गर्नेवाला हुन्छ अरे। किन? सप्तम भाव भनेको पत्नी हो या स्त्री हो, त्यो धनभावमा गयो, कसको कारणले गर्दा धन आयो? स्त्रीको। यो यति पनि बुझेन भने त धेरै गाह्रो छ है। यो सजिलो छ। अब एउटा कुरा के बुझियो भन्दा त सप्तमेश दोस्रोमा जाँदा स्त्रीको कारणले गर्दा धन आउँछ भने जुन भावको मालिक दोस्रोमा गयो त्यो भावसँग सम्बन्धित व्यक्तिले गर्दा या त्यो भावसँग सम्बन्धित चिजबिजहरूले गर्दा धन आउने भयो कि भएन? यो हो, यो चाहिँ हिडन कुरा हो क्या पराशर शास्त्रमा। यो चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ लेखेकै जतिमा मात्र सीमित हुने होइन, यो चाहिँ बुझ्नै पर्ने कुराहरू हो कि यसले यसो गर्छ भने त्यसले त्यसो किन गर्दैन, 100% गर्छ। त्यो कुरा लेखिरहनु पर्दैन क्या शास्त्रमा है। यसरी बुझ्नुपर्छ। एकदम लामो समयसम्म सुतिराख्ने हुन्छ अरे सप्तमेश दोस्रोमा हुँदाखेरि है, मस्त सुत्छ अरे। त्यस्ता खालको चाहिँ यहाँ पराशर ऋषिले भन्नुभएको छ। सप्तमेश दोस्रोमा त छैन, तर सप्तमेश जुन राशिमा बसिरहेछ नि त्यो राशिको स्वामी चाहिँ द्वितीयसँग छ क्या एउटा कुण्डलीमा होइन। अनि त्यो मान्छे चाहिँ त्यो अनि त्यो भाइको कस्तो खालको छ प्याटर्न भन्दाखेरि उसलाई इच्छा लाग्यो भने 4 बजे उठिदिन्छ, नभए 8 बजेभन्दा अगाडि उठ्दै उठ्दैन, सुतिरहन्छ कि। त्यो प्याटर्न देखिया छ कि।
अब यो लाइक भेनस गयो भने नि त्यो रिजल्ट देखिन्छ गुरु त्यसमा। सेकेन्ड हाउस भेनस नि त्यही गर्छ।
सेकेन्ड हाउस भिनसले पनि अब त्यो चाहिँ हेर्नु पर्यो,
गर्छ।
गर्छ। सप्तम शुक्र हो नि त होइन, कालपुरुषको सप्तमेश त शुक्र हो। सप्तमेश शुक्र दोस्रो भावमा छ भने उसलाई लामो समयसम्म गर्छ, गर्छ, मजाले गर्छ।
गर्छ होला गुरु, गर्छ गर्छ गर्छ, यो चाहिँ गर्छ।
कस्तो छ गर्दैन भन्नु त ल।
यस्तो हो क्या, यस्तो हो क्या,
एनीबडी शुक्र सेकेन्ड हेयर।
सरी, निचको शुक्र एकजनाको कुण्डलीमा छ दोस्रो भावमा। उसले के भन्यो भने बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्छ उसले होइन। तर ऊ उठ्दाखेरि नै बिहान 8 बजी उठ्छ अनि मुखसुख धुन्छ गर्छ, के के गर्छ, अनि फेरि दिउँसो खानासाना खान्छ, आएर सुत्दिन्छ क्या। एकजना मान्छे मैले चिनेको छु कि, तर निचको शुक्र छ दोस्रोमा है। मतलब त्यो भनेको कालपुरुषको सेभेन्थ हाउसको लर्ड सेकेन्ड हाउसमा गयो नि त, त्यो त्यसै गरी नै हेर्न मिल्छ, यसमा कुनै दुई मत छैन है। कोही छ भने हात उठाउँ अरे ल है, भन्दै गर्नु होला हुनुहुन्छ भने। यहाँ म पढ्दै जान्छु, तपाईँहरू कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूले भन्दै जानु होला मेरो यो छ यो छ, किन त्यति नभनिकन थाहा हुँदैन नि त कसैलाई पनि होइन।
गायत्रीजीले, हजुर, यहाँ गायत्रीजीले छ भन्दै भन्नुभयो, निचको शुक्र सेकेन्ड हाउस भन्नुभयो। अब लाइक त्यो प्याटर्न देखिन्छ कि
निजको शुक्र सेकेन्ड हाउसमा छ भने चाहिँ तपाईँ मजाले लामो समयसम्म सुतिराख्नुहुन्छ होइन। यसले त्यही अर्थ दियो, मतलब अल्छी हुनुहुन्छ या दिउँसो पनि सुत्दिनुहुन्छ छ, बट टुवेल्थमा स्याटर्न पनि छ अरे है।
टुवेल्भको कुरा सेकेन्ड शुक्र, ओके।
बाह्रौँको शनिले त निन्द्रै दिँदैन क्या एउटा कुरा। र यो मान्छेलाई राति 1 बजे मेसेज गरेछ भने पनि यो मान्छेले रिप्लाई गरिहाल्छ। बाह्रौँको शनि यो सुत्दैन, यो यसलाई निन्द्रा लागेर सुत्छ होइन, अलिअलि सुत्छ भनौँ न, या दिनभरि सुत्छ, राति सुत्दैन।
मेरो छ कर्कट।
मेरो छ कर्कटको गुरु दोस्रोमा अरे, अब कस्तो छ भन्ने है। अब त शुक्र कस्तो अवस्थामा छ, शुभ ग्रहको दृष्टि अवस्थामा छ कि पाप ग्रहको दृष्टि अवस्थामा छ, त्यो हेरेर त्यो एनालाइसिस गरौँ है। सबै आफ्नो अनुभव सुनाउनु न, मेरो छ मात्र नभन्नु क्या, यहाँ भनेको कुरा छ कि छैन भन्ने कुरा हो
अनि if and but भन्ने कुरा त हामीले यहाँ भनिहाल्छौँ है।
है।
भनेको कुरा त मैले भनिहालेँ गुरु, मेरो नि शुक्र कहाँ छ हजुर।
इफ अल्छी पनि लाग्छ अरे, त्यही हो, त्यो लामो समयसम्म सुत्छ भने कि अल्छी लाग्नु हो एक प्रकारले है। अब सप्तमेश तृतीय भावमा छ, तृतीय भाव भनेको थर्ड हाउसमा छ भनेदेखि स्त्री सुखमा कमी हुन्छ हेर्नु होला किन थाहा छ? स्त्री सुखमा कमी आउनुको रिजन थर्ड हाउसमा आउँदा लजिक लाएर बस्छ क्या। स्त्री भनेको लजिकल माइन्डले एकदम ऊ हुने ऊ नै होइन क्या, प्रेमले होइन, अनि त्यस पछाडिबाट एउटा भनौँ न एउटा भावनाले इमोसन्सले हो नि त स्त्री भनेको अलिकति ऊ के भनौँ न, मतलब स्त्रीले आफ्नो एउटा प्रेम देखाउने भनेको त। अनि थर्ड हाउस भनेको लजिकल ब्रेनको हो। सेभेन्थ हाउसको लर्ड थर्ड हाउसमा गयो भनेदेखि यसले वैवाहिक जीवनलाई किन समस्या दिन्छ भन्दाखेरि यो लजिक लाएर बस्छ क्या। अनि स्त्रीलाई लजिक काम मनै पर्दैन, उसलाई प्रेम स्नेह आदि यस्तो खालको कुरा छ भनेदेखि मात्र ओके हो। त्यही भएर चाहिँ यसले वैवाहिक जीवनलाई बिगार्छ भन्ने भयो। सिधा अर्थ यसरी बुझ्नुपर्छ है। अब हामीले यहाँ अर्थ लाउन थाल्यौँ भनेदेखि एउटै श्लोकमा धेरै लामो समयसम्म जान्छ, त्यही भएर छोटो छोटो गरेर अरे। अनि त्यस पछाडिबाट प्रायः उसको पुत्र यत्नपूर्वक जीवित रहन्छ भन्नुभएको छ। तृतीय भावबाट प्रायः जसो कुनै कुनै ग्रन्थहरूमा तृतीय भावबाट पनि सन्तानको विषयलाई विचार गरेको पाइन्छ। अनि त्यस पछाडिबाट एवं अल्प सन्तान पनि हुन्छ भनेर भन्नुभएको छ सप्तमेश तृतीयमा जाँदाखेरि।
सप्तमेश तृतीयमा जाँदाखेरि अल्प सन्तान।
हजुर,
अल्प सन्तान भनेको त के?
थोरै सन्तान हुने। पहिला पहिलाको समयमा धेरै सन्तान हुनु राम्रो मानिन्थ्यो नि त, होइन? अहिले अल्प भनेको थोरै, कम। यो चाहिँ अब यो
अल्प भने लाइक सानो सानो उमेरमा जाने त्यस्तो त होइन भने मतलब थोरै भन्ने बुझ्यो।
होइन, नै नै नै, अल्प सन्तान भनेको अल्प सन्तति, थोरै।
अल्प सन्तान भनेको थोरै
ए म त अल्प त अल्प, म त लाइक भइसकेपछि अलिक फेरि सानो उमेरमा जा। ओके।
नै नै नै, अल्प सन्तति भनेको
होइन, थोरै।
जस्तै एउटा कुरा विचार गर्नु होला, के भन्छ, मसँग लगभग लगभग 5-7 जनाको चार्ट मसँग अझै पनि छ, स्टिल छ। सेभेन्थ हाउसको लर्ड थर्ड हाउसमा छ, एकजना मात्र सन्तान छन् क्या, एकजना, सबैजनाको प्याटर्नमा एकजना मात्र सन्तान छ।
ए ओके। मर्क्युरी अँ लाइक कालपुरुषको मर्क्युरी हेऱ्यो गुरुहरूले, हामी लाइक थर्ड हाउस भनेपछि
मर्करी हेऱ्यो है, मसँग त्यस्ता 8-9वटै कुण्डलीहरू छ। कुनै दिन त्यो एउटा समय परिवेश मिल्यो भनेदेखि सेयर पनि गर्नुपर्ने स्थिति आयो, म गर्छु। एकजना मात्र सन्तान भएको, मतलब सप्तम भावको मालिक तृतीय भावमा छ भनेदेखि एकजना मात्र सन्तान भएको छ। फेरि तृतीयको मालिक सप्तममा आउनु चाहिँ राम्रो मानिँदैन।
मेरो छ गुरु त्यो।
तृतीयको मालिक सप्तममा आउँदाखेरि बुध अथवा शनिको प्रभावमा आयो, बलवान बृहस्पतिको दृष्टियुक्ति छैन भनेदेखि चाहिँ यो मान्छेको त्यो के भन्छ समलिङ्गीसँग चाहिँ प्रेम गर्ने खालको टाइपको योग बनिदिन्छ। हेर्नु होला, यस्तो कुण्डलीहरू हुन्छन् प्रायः, तर त्यसमा चाहिँ अलिकति कन्डिसन एप्लाइड हुन्छ है, कन्डिसन एप्लाइड हुन्छ। त्यहाँनिर चाहिँ म शनि बुधको प्रभाव आउनै पर्यो, अनि थर्ड हाउसको लर्ड सेभेन्थमा हुनु पर्यो, बृहस्पतिको युक्ति या दृष्टि हुनु भएन। यो तिनवटा कन्डिसन हेरेर
यही कन्डिसनमा चाहिँ अर्को नि हुन्छ होइन गुरु, जस्तै यही सेभेन लर्ड थर्डमा गयो अनि थर्ड लर्डको डिस्पोजिटर चाहिँ नि उच्च भएर बसेको छ भने त्यसले नि यो दिन्छ नि है।
थर्ड हाउसको लर्ड सेभेन्थ हाउसमा दिन्छ। यो योग त्यसमा पनि आउँछ, फलित हुन्छ। ल अब यता त्यतातिर नजाउँ, त्यतातिर गइयो भनेदेखि फेरि मान्छेहरू आत्तिने तर्सिने हुन्छन् होइन।
त्यो पनि नाइनमा आउँदैन, लभ म्यारेज गर्छ पिपिजी, सेभेनको लर्ड नाइनमा लभ म्यारेज गर्छ है ढुङ्ने।
है ल आउँछ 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 है, एकदम एकदम धैर्य गर्नु होला है।
त्यो बेला आउँदैछ, प्लिज वेट वेट वेट।
अब सप्तमेश चतुर्थ स्थानमा छ भनेदेखि उसको पत्नी वशमा रहँदिन अरे, अर्थात् स्वेच्छाचारिणी हुन्छ, आफ्नो इच्छाले घुमिफिरिरहने खालको हुन्छ। यो यसले भनेको यसको पत्नीले टेर्दिन भन्नु खोजे जस्तो खालको अर्थ भयो है। अब यसमा चाहिँ के हुन्छ, शुभ ग्रहको दृष्टि युक्तिमा छ भनेदेखि त्यस्तो हुँदैन, पाप ग्रहको प्रभावमा छ भने त्यस्तो हुन्छ भनेर बुझ्नु पर्यो। यो कन्डिसन चाहिँ अब म भन्दिनँ है, मलाई गाह्रो भइसक्यो यो कन्डिसन, मैले धेरै भनिसकेँ, तपाईँहरू आफै लगाउनु।
हस्, झन् सुख पाइन्छ भन्नु पर्ने होइन यहाँ गुरु, हामी लाइक सेभेन लर्ड फोर्थमा गएपछि
यस्तो हो क्या, म अनुभव भन्न आएँ
होइन होइन भन्न साधारण रूपमा भन्नु पर्दाखेरि
मैले पाएको चाहिँ कुण्डलीको यो प्याटर्न पाएको चाहिँ कस्तो भन्दाखेरि सेभेन्थ लर्ड फोर्थ हाउसमा छ भनेदेखि यो मान्छेको चाहिँ एकजनासँग एकदमै खतरासँग प्रेम बस्छ होइन, अनि केही कारणले गर्दाखेरि त्यो प्रेमिकासँग के हुन्छ, यसको बिछोड हुन्छ, अनि विवाह अर्कै मान्छेसँग हुन्छ।
छ।
विवाह अर्कै मान्छेसँग हुँदाखेरि यसको लाइफ राम्रो हुन्छ, लाइफ स्टाइल राम्रो हुँदै नै जान्छ विवाह पछाडि, तर पनि यसले पहिलो जुन प्रेमिका छ नि उसलाई भुल्न सक्दैन क्या। सप्तमेश फोर्थ हाउसमा जानु भनेको पहिलो प्रेमलाई भुल्न नसक्नु हो।
ल को छ यहाँ पिजी लभर?
चौथो भाव मन हो नि त,
सप्तमेश फोर्थ हाउसमा।
सप्तमेश चौथोमा जानु पहिलो प्रेमलाई भुल्न नसक्नु हो, किन यो त मन हो नि त, मनमै रहिरह्यो क्या पहिलो स्त्री उसको।
ओहो, गाह्रो रहेछ, गाह्रो रहेछ। कसलाई कसलाई गाह्रो होला?
हो गुरु हो अरे, म छु है।
गुरु हो।
म छु। ओके।
अनि सप्तमेश चौथोमा जाँदाखेरि एउटा कुरा ख्याल गर्नु होला, सप्तमेश चौथोमा जाँदाखेरि यदि बृहस्पति छ या शनि छ या राहु र केतुलाई नि लिम्किन कुम्भ र वृश्चिक राशिको हिसाबले हेर्दाखेरि छ भनेदेखि यो मान्छे अधिकांश डेटिङ जाँदाखेरि मन्दिरमा, देवालयहरूमा जान्छ, मन्दिरको छेउछाउमा जान्छ। यो कुरा हेर्नु, प्रेडिक्सन गरी हेर्नु। अब प्रेडिक्सन गर्ने कसलाई भन्दाखेरि 25-30 वर्षको उमेरको मान्छेलाई, भर्खरै 12-15 वर्षको बच्चालाई फलाएर चाहिँ थाहा हुन्न के डेटिङ भन्ने नै थाहा हुन्न। त्यही भएर सप्तमेश चौथोमा जाँदाखेरि हजुर
गुरु, एकजनाको के भयो भनेर भन्दाखेरि एकजना
म अब बोलिनँ केही पनि अरे। मेरो छ अरे।
गुरु,
हजुर
म पहिला मन्दिरमा बस्दाखेरि दुईजना चाहिँ यस्तै डेटिङ आएका होइन,
मिल्यो मिल्यो है। हजुर
उनीहरूले चाहिँ के भयो भनेर भन्दाखेरि उनीहरू चिना हेर्नुहुन्छ अरे गुरुले भन्ने एकजना बुवाले भनिदिनु भएछ, तिमीहरूको सम्बन्ध कस्तो हुन्छ भनेर। त्यहाँबाट तिनीहरूको चाहिँ मैले ठ्याक्कै सम्झिएँ कि अहिले भन्दाखेरि तिनीहरूको सप्तम दुइटैको बृहस्पति भएर चौथो स्थानमा थियो कि बृहस्पति भएर चौथो स्थान।
हजुर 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 100% देवालयमा डेटिङ, उनीहरूको डेटिङ बस्ने ठाउँमै मन्दिरमा हुन्छ कि। यो अब यो चाहिँ मैले एकदम सेक्रेट कुरा सिकाएको हो तपाईँहरूलाई होइन। यो कुरा चाहिँ अब मैले भनिहालेँ, जतिजनाले बुझ्नुभयो बुझिहाल्नुभयो, हेर्नु होला कुण्डली। यो कुरा यहाँ भन्नुभएको छैन है पराशर ऋषिले, यो त मैले टेस्ट गरेको, मैले जति पनि तपाईँहरूलाई यहाँ सूत्र दिएको छु नि त्यो मैले टेस्ट गरेर हेरेर प्रेडिक्सन गरेको सूत्रहरूमा दिन्छु। यो कुरा चाहिँ जान्नु होला, मैले टेस्ट नगरेको सूत्र म यहाँ दिन्न कहिले पनि है। यो त मैले कतिलाई प्रेडिक्सन गरेको छु क्या, त्यही भएर म भन्छु, त्यही भएर प्रेडिक्सन गर्न जरुरी छ, बिग्रे पनि जरुरी छ क्या, म चाहिँ त्यो भन्छु। अनि भोलिको दिनमा क्ल्यारिटी आउँछ क्या, ए ल यो भनेपछि यो यस्तो हो, यो पोजिसन यो। एक दुईवटा बिग्रिन्छ मेरो, अझै पनि बिग्रिन्छ दुई चारवटा मेरो बिग्रिया पनि छ अझै। अस्ति एउटा कुण्डली आएको थियो, त्यो कुण्डली अगाडि पर्दाखेरि मलाई केही प्रेडिक्सनै दिन आएन, कुनै कुनै ग्रह त्यस्तै हुन्छ है। ल ठिक छ, म अगाडि बढेँ है। अब यहाँ धेरै धेरै कुरा, अब धेरै धेरै प्रेडिक्सन सुनाउनुहुन्न, अब आजलाई यति भए पुग्छ सूत्र।
ट्याप ट्याप पनि हामीले आज 100 के पुऱ्याउनुपर्छ है ल।
ट्याप ट्याप पनि गर्नु होला, ट्याप ट्याप पनि गर्नु होला,
राम्रो त्यो सबको सप्तमेश बिग्रिन्छ नि यहाँ, सप्तमेश पढाइरहनु भएको छ।
मजा आयो अरे। यो सूत्र चाहिँ मैले एउटा शास्त्रमा पढेकै हो, भेटाएकै हो, र अनि यो चाहिँ मैले टेस्ट गरेको हो क्या, कुण्डलीमा कतिको मिल्छ भनेर टेस्ट गरेको हो, अनि एक्युरेसी चाहिँ आएको छ। त्यो शास्त्रमा अलिक धेरै नै कुरा लेखाएको छ त्यहाँनिर, तर अब अहिलेको मैले जमाना, समय, परिस्थिति अनुसार मैले त्यहाँ प्रेडिक्सन गर्नुपर्ने भए भएर मैले त्यसलाई चाहिँ साइड लगाएर जति चाहिन्छ अहिलेको समयअनुसार त्यति समय कुरालाई लिएर नि सप्तमेश चौथोमा हुँदाको प्रेडिक्सन चेक गरेको छु कि कुन कुन ग्रह भएर जाँदा त्यो ग्रह अनुसारकै त्यहाँनिर चाहिँ त्यो उयोहरू आउँछ कि है। ल ठिक छ, अब सप्तमेश चतुर्थ स्थानमा भए सिद्धियो है स्वेच्छा। अब यस्तो हुँदाखेरि व्यक्ति स्वयं सत्यप्रिय हुन्छ अरे सप्तमेश फोर्थ हाउसमा हुँदाखेरि है, बुद्धिमानी हुन्छ, धर्मात्मा हुन्छ, लेकिन दाँतको रोगी हुन्छ। यो एकदम सत्य हो, दाँतको रोगी हुन्छ सप्तमेश चौथो भावमा हुँदाखेरि। अब किन हुन्छ? हरेक ठाउँमा पराशर ऋषिले सप्तम भावमा पाप ग्रह भए दाँतको रोगी हुन्छ नि भन्नुभएको छ। अनि सप्तमेश चौथोमा जाँदाखेरि सप्तमेश या सप्तम भावको कुरालाई लिँदा दाँतको समस्या हुन्छ भनेर पराशर ऋषिले बारम्बार रिपिटेडली भन्नुभएको छ क्या यो कुरालाई। सप्तम भावमा किन चाहिँ पाप ग्रहको प्रभाव हुँदाखेरि दाँतको रोगी हुन्छ त?
सेकेन्ड हाउस पढाउनु।
एउटा रिजन यो छ, दोस्रो भावदेखि छैटौँ पर्छ, दोस्रो भावको रोग हो त्यो।
म त शुक्रलाई समातिरहेको छु। ओके।
अनि दाँतकै रोगी किन भयो त भन्दाखेरि सप्तम भावमा चाहिँ कालपुरुषको शनि ग्रह उच्च हुन्छ। शनिले केलाई जनाउँछ? हड्डी, दाँत है। त्यही भएर त्यहाँनिर दाँतको कुरा धेरै आएको छ है। सप्तमेश यदि पञ्चम भावमा छ भनेदेखि स्वाभिमानी हुन्छ, हेर्नु सबै प्रकारले सम्पन्न हुन्छ है, गुणवान हुन्छ र सदैव हर्षयुक्त पनि हुन्छ। तर यो यहाँ जे भन्नुभयो नि पराशर ऋषिले, यो कुरा ठिक छ, यो मान्छेको पढाइ राम्रो हुन्छ ओके, यो मान्छेले धर्म कर्ममा पनि विश्वास गर्छ त्यो पनि ओके, सत्यप्रिय पनि हुन्छ, त्यो पनि ओके हैन। सबै प्रकारको सुख प्राप्त गर्छ भनेर यहाँ भन्नुभएको छ नि, पत्नी सुख बाहेक। सप्तमेश पञ्चममा जानु, प्रेम विवाह त गराउँछ, यसलाई लभ लाइफ मजाको दिन्छ सप्तमेश पञ्चममा आउँदा, तर म्यारिटल लाइफ बिगारिदिन्छ है। यो कुरा चाहिँ कन्फर्म भयो भने वैवाहिक जीवन राम्रो गर्दैन सप्तमेश पञ्चममा जाँदाखेरि है। ल, सप्तमेश षष्ठ स्थानमा छ भनेदेखि उसको पत्नी रोगयुक्त हुन्छ, यो त सिम्पल कुरा हो, छैटौँ भाव रोग हो है। अथवा स्त्रीको साथ वैर हुन्छ भनेको स्त्रीसँग चाहिँ झगडा हुन्छ, यो स्वाभाविक हो। सप्तमेश सिक्स्थ हाउसमा जाने स्त्रीसँग झगडा पर्छ, स्वाभाविक हो। यो व्यक्ति स्वयं क्रोधी र सुखरहित पनि हुन्छ। सुखरहित भनेको पत्नी सुखरहित हुन्छ भन्ने तरिकाले बुझ्नु पर्यो। सप्तमेश छैटौँ भावमा पापग्रह आदिको अवस्थामा छ भनेदेखि स्त्रीको सुख या पत्नीको सुख, विवाह गर्नु नै यसको लागि पुरपुरा हात लाउनुहुन्छ क्या। म त साँच्चै भन्यो भनेदेखि अब अरूको परिवारलाई, अरूको छोरा नातिलाई भड्कायो भनेर दोष लाउँछन् र मात्रै हो। सप्तमेश छैटौँमा पापग्रहसँग छ या सप्तमेश छैटौँमा पापग्रहको दृष्टिमा छ भनेदेखि अनि म यस्तो व्यक्तिलाई बिहे नै नगर बाबु भनेर भनिदिन्छु। किनभने अहिले बिहे नभएर तनाव छ, पछि बिहे भएपछि तनाव हुन्छ।
तर पाप ग्रह के अरे सप्तमी पाप ग्रह भएर बस्यो भने त फेरि त्यति नराम्रो त भएन नि भने मतलब।
गुरु यहाँ श्रीराम स्वधर्म गुरुले चाहिँ यो कुरा मलाई मिल्यो, आरसिटी गरेको हो, बच्चामा पनि दाँतमा समस्या नै थियो, जय होस् भनेर भन्नुभएको छ।
ए है, उहाँले भनिराख्नु भएको छ बिहे नगरी प्रेम मात्र गर्ने रे स्वामी, फिलिङ हट त्यसो भए गुरु अरे।
है।
ल है, भन्नु होला कसको सप्तमेश कहाँ कहाँ छ विचार गरेर फिडब्याक दिनु होला है तल कमेन्टमा, सजिलो हुन्छ फिडब्याक आउँदै गर्दाखेरि सजिलो हुन्छ सबैलाई, रमाइलो पनि हुन्छ। त्यति भए पछाडि अलिकति कुराहरू पनि बुझ्न सजिलो हुन्छ। फिडब्याक चाहिँ दिँदै गर्नु होला है।
पहिला 12 हाउससँग सकौँ अनि त्यसपछि टक्क त्यो गर्दाखेरि राम्रो हुन्छ होला।
नहुँदा एक परी भए सय परी रे।
पिर भन्नुभयो।
होइन, नहुँदा एक पिर, नहुँदा एक पिर भए सय पिर।
ए पिर, सरी सरी, ए सरी सरी पिर भन्नुभएको चाहिँ मैले परी पढेँ। अनि अर्को पनि छ नि, के अरे विवाह हुनुभन्दा अगाडि चाहिँ लभ, सुरु सुरुमा लभ परेको बेलामा चाहिँ चन्द्रमुखी रे, अनि त्यस लभ पर्दै गइसकेपछि अब बिस्तारै बिस्तारै अब एउटा टाइम गएपछि सूर्यमुखी रे, अनि बिहे पछाडि ज्वालामुखी भन्छ नि। परी नि मिल्छ अरे। ल है, ल ठिक छ, रमाइलो नि भयो नि त। सप्तम भाव भनेको ग्रुप अफ, आज सप्तम भावको भएर होला 51 जना नै हुनुहुन्छ है, किनभने ग्रुपिजम हो क्या सेभेन्थ हाउस भनेको। यसै पनि मान्छेको फ्लो धेरै भयो हिजो अस्तिको भन्दा, किनभने एउटा ग्रुपिजम हो क्या सेभेन्थ हाउस भनेको, ग्रुप अफ पिपुल हो क्या है। अब
सुशीलाजीले उग्र चण्डी भन्छन् भनेर लेख्नु भएको।
है ल ठिक छ, सप्तममा सप्तम भावमा नै छ भनेदेखि स्त्री सुख राम्रो प्राप्त हुन्छ। सजिलो छ यो टेक्निक्स, यो भनेको साधारण जुन भावको मालिक जुन भावमा गयो त्यो भावसँग सम्बन्धित फल राम्रो हुन्छ भन्ने कुरा हो यो। सप्तमी सप्तममा छ भने स्त्री पुरुषको कुण्डलीमा स्त्री सुख, स्त्रीको कुण्डलीमा पुरुष सुख। पुरुष सुख भन्नुको तात्पर्य के त विवाहको सुख भन्न खोजेको हो यो है। धैर्यशील हुन्छ सेभेन्थ हाउसमा, तीव्र बुद्धि गरेको हुन्छ भन्नुभएको छ, तर कामी हुन्छ। कामी भन्नुको तात्पर्य के हो? उसलाई काम इच्छा धेरै हुन्छ, काम इच्छा धेरै हुन्छ,
कामी हुन्छ भनेको काम इच्छा धेरै हुन्छ।
हृदय रोगी पनि हुन्छ भन्नुभएको छ है। चौथो भावदेखि चौथो भाव हो, अनि त्यसमा चाहिँ अब पाप ग्रहको प्रभाव आयो भने हृदय रोगी हुन्छ, त्यतिकै हुँदैन। अब त्यसरी मिलाएर बुझ्नुपर्छ। सप्तमेश अष्टम भावमा छ भने स्त्री सुखले रहित हुन्छ। हेर्नु है, त्यो त हो, त्यतिसम्म त हुँदैन, तर यसमा कन्डिसन हुन्छ। सप्तमेश जतिवटा पाप ग्रह छ, सप्तमेश र शुक्र यी दुइटै जतिवटा पाप ग्रहसँग अष्टम भावमा छ नि त्यति नै एउटा विवाह हुन्छ। याद गर्नु होला, यो सूत्र एकदमै एकदमै गहिरो सूत्र हो, मैले भनिदिएँ है।
अष्टमको शुक्र पाप ग्रह।
सप्तमेश प्लस शुक्र दुइटै अष्टम भावमा जतिवटा पाप ग्रहसँग युक्त र जतिवटा पाप ग्रहले दृष्टि दिएछ त्यति नै एउटा बिहे हुन्छ।
गुरु
हजुर हजुर,
सप्तमेश र शुक्र है।
दुईटै अष्टममा
अष्टममा
जति पाप ग्रह जस्तै राहुसँग छ, मङ्गल र शनिले दृष्टि दियो, तिनवटा बिहे त कन्फर्म भयो क्या त्यहाँनिर। अब राहुसँग हुँदाखेरि मङ्गल शनिले दृष्टि दिँदाखेरि एकजना पत्नी हराउने, गायब हुने हो अथवा भागेर जाने हो, मङ्गलले मार्ने हो। किनभने त्यो त अब हेर्नु पऱ्यो नि त कुन ग्रहले के गर्छ भनेर त, त्यो त अब त्यो त आफ्नो ऊ छ होइन, त्यस्तो हुन्छ है, त्यो फरक पर्छ। अब ल ठिक छ। अब सप्तमी अष्टममा हुँदाखेरि स्त्री सुखले रहित अथवा रोगिणी, पत्नी रोगिणी हुन्छ, पत्नी रोगी हुन्छ या स्त्रीको कुण्डलीमा पति रोगी हुन्छ भन्नु खोजा हो। अथवा स्वच्छन्दता अर्थात् दुष्चरित्रा होती हे भनेको छ, पत्नी दुष्चरित्रा हुन्छ भन्ने खालको तरिकाले पनि लेखाएको छ। तर त्यसमा सबै कन्डिसन एप्लाइड हुन्छ, हुन चाहिँ हुन्छ, यो फलादेश बिग्रिँदैन, तर कन्डिसन एप्लाइड हुन्छ है यहाँनिर।
ल अष्टममा हुने सप्तमी अष्टममा हुनेलाई बधाई छ अरे
कुन गुरु?
हजुर,
है।
उनीलाई बधाई छ।
एकजना कस्तो छ नि थाहा छ हामीलाई।
सप्तमेश अब नवम भावमा छ भनेदेखि अनेक स्त्रीहरूसँग सम्पर्क हुन्छ अरे यसको चाहिँ, मतलब स्त्रीहरूबाट नै यसलाई लाभ हुन्छ या स्त्रीहरूबाट नै भाग्योदय हुन्छ। विवाह पछाडि भाग्योदय हुन्छ भन्छन् नि मान्छेले, सेभेन्थ हाउसको लर्ड नाइन्थ हाउसमा विवाह पछाडि भाग्योदय योग है, यसरी बुझ्नु पर्यो। या स्त्रीको कारणले गर्दाखेरि भाग्योदय योग यो यस्तो हुन्छ सेभेन्थ हाउसको लर्ड नाइन्थ हाउसमा हुँदाखेरि। यसमा धेरै कुराहरू छ, कति वर्षको उमेरदेखि कति वर्षको उमेरमा के हुन्छ कसो हुन्छ, सबै भृगु सूत्रमा भृगु ऋषिले एउटा डिटेल दिनुभएको छ, यो उमेरमा यो हुन्छ भनिदिनु भएको छ कि एउटा ग्रहलाई हेरेर। अनि हामी भन्छौँ एउटा ग्रहलाई हेरेर सबै कुरा निर्णय गर्न मिल्दैन भन्छौँ, भृगु ऋषिले त्यत्रो निर्णय दिइसक्नु भयो। हामीले अघि नै एउटै ग्रह सप्तमी फोर्थ हाउसमा जाँदाखेरिको त्यत्रो अघि प्रेडिक्सन गर्दा धेरैजनाको हामीले फिडब्याकै पढिसक्यौँ, एउटै ग्रहलाई हेरेर निर्णय गऱ्यो नि त, त्यो तरिकाले आउँछ है। अनि त्यस पछाडिबाट
द भ्यान्डजी।
है सप्तमेश दशम भावमा छ भनेदेखि उसको पत्नी वशमा रहँदिन। अघि नै पनि त्यही भन्यो, चौथो भावमा पनि दशम भावमा पनि त्यही कुरा आयो। तर व्यक्ति स्वयं धर्मपरायण हुन्छ, धन र पुत्र आदिले युक्त हुन्छ, एउटै कुरा छ। चौथो भावमा पनि त्यही फलादेश छ, दशम भावमा पनि त्यही फलादेश छ। अब त्यसको लागि कन्डिसन एप्लाइड है, टिएनसी एप्लाई। अनि त्यस पछाडिबाट सप्तमेश एकादश स्थानमा छ भने स्त्री र धनको लाभ हुन्छ, पुत्र सुखमा कमी हुन्छ अनि छोरीहरू धेरै हुन्छन् भनेर भनेको छ सप्तमेश एघारौँ भावमा हुँदा। तर
सप्तमेश एकादशमा।
मेरो एउटा अनुभव म भनिदिन्छु, सप्तमेश एघारौँ भावमा हुँदाखेरि अलिकति आजभन्दा 10 वर्ष पछाडि गएर हेर्ने हो भनेदेखि यस्तो अवस्थामा अलमोस्ट मान्छेहरूले भागेर बिहे गरेछ क्या, अलमोस्ट सप्तमेश एघारौँ भावमा हुँदा भागेर बिहे गरेछ प्लस इन्टरकास्ट बिहे गरेछ है। सप्तमेश एघारौँमा हुँदा यो चाहिँ मैले कुण्डली हेर्दाखेरि, मैले एनालाइसिस गर्दाखेरि पाएको कुराहरू हो। छैन छैन अरे।
आउँदै होला आउँदै होला देला अरे या
अब 10 वर्ष अगाडिको कुरा हो त्यो। अब अहिलेको टाइममा के छ त भन्दाखेरि प्रेम विवाह नै गरेको एउटा केसेसहरू देखिन्छ, जस्तै परिवार आफन्तमा भनेर ल यो मान्छे मलाई मनपर्छ, यो मान्छे ठिकठाक जस्तो लाग्छ, ल म योसँग बिहे गर्न चाहन्छु आदि। अब त्यो छ नि त, अब अहिलेको समय त भागेर जानुपर्ने छ। पहिला पहिला पो बाबाआमाले कराउँथे, भागेर जान्थे। अहिले त लभ गरिनस् भनेर कराउँछन्, यसले समयमा लभ नगरिदिएर केटी पाउनै गाह्रो हो भन्दै आउँछन् भने मान्छेले अहिले।
है।
हो भने मैले त्यो केस फेस गरेको छु। मैले लगभग लगभग अहिले कुण्डली हेर्ने क्रममा मसँग त्यस्तो केस यति धेरै आएको छ कि यसले समयमा लभ नगरिदिनाले अहिले केटी पाउनै गाह्रो हो, बुवा आमा नै त्यस्तो भन्दै आउने क्या अब अहिलेको समयमा। अब स्त्रीकै कुण्डलीमा हेरिराखेको छु भने पनि केटा पाउन गाह्रो हो भन्ने तरिकाले। त्यो कारण त अब त्यो जमाना अहिले छैन, त्यही भएर अहिले चाहिँ प्रेम विवाहकै केसहरू हेर्दाखेरि ठिक हुन्छ भन्ने खालको तरिकाले हामीले त्यसरी बुझ्नुपर्छ है। ल अब यदि सप्तमेश द्वादश भावमा छ भनेदेखि त्यो मनुष्य दरिद्र हुन्छ, अर्थात् मैला धुलो मैलो भएर बस्छ अरे।
लुगा मतलब त्यति राम्रो चिटिक्क परेको लुगा लाउँदैन। मैले सप्तम भाव लुगा ड्रेसअप हो भन्छु नि होइन, प्रायः जहिले सेभेन्थ हाउस ड्रेसअप पनि हो नि त, मैले प्रायः जहिले भनिरहेको हुन्छु। त्यही भएर सेभेन्थ हाउसमा केतु घरि टाँक फुस्किने पार्टीमा जाँदाखेरि, घरि लुगामा त्यो खाँदै गर्दाखेरिको त्यो फोहोर लाग्ने यसैकोमा लागिरहेको हुन्छ क्या, अरूकोमा लगायो हुन्न, यसैकोमा लागिरहेको हुन्छ होइन। यहाँसम्म कि बेहुला नै छन् एकजना, बेहुला नै भएर बस्दाखेरि पनि उसैको त्यो वेस्ट कोटको भन्दा भित्र जुन त्यो टाँक हुन्छ, वेस्ट कोटको टाँक निक्ल्यो क्या बेहुलाको बसिरहेको पार्टीमा बस्दाखेरि। भन्यो के हो भन्दा त्यो मैले भन्न खोजेको के हो भन्दाखेरि सेभेन्थ हाउस केतुले पार्टीमा जाँदाखेरि या त यसले ड्रेस पाउँदैन, लुगा पाउँदैन राम्रो चिटिक्क खालको। यदि चिटिक्क खालको लुगा पाएछ भने पनि कहीँ न कहीँ त्यहाँनिर उसको चाहिँ के हुन्छ, त्यहाँ लुगामा दाग देखाइदिन्छ कि।
गुरु
हजुर
यो सप्तम स्थानमा केतु हुँदाखेरि अस्ति नै भन्नुभएको थियो नि, मान्छे कोट प्यान्ट लाएको तर बाथरुमको चप्पल लाएको।
हजुर हजुर हो, मैले एकचोटि भनेको थिएँ होइन, लुगा जुत्ता हराएको मान्छे पनि खुब भयङ्कर धनी, अनि कोट प्यान्ट चिटिक्क परेर लगाएको छ, अनि त्यसलाई जुत्ता हराएछ, बाथरुमको चप्पल लगाएर पार्टीमा कि। त्यो मैले प्रेडिक्सन चाहिँ मैले कसरी दिएको थिएँ भन्दाखेरि यो मान्छे जति नै धनी भएछ भने पनि यसले चाहिँ एउटा गतिलो लुगा पाउँदैन पार्टीहरूमा जाँदाखेरि भनेर यस्तो खालको प्रेडिक्सन दिएको थिएँ। त्यो प्रेडिक्सन दिँदा उहाँले चाहिँ यो घटना सुनाउनु भएको थियो क्या मलाई, यस्तो भएको थियो भनेर। नोटिस भयो नि त, अरूले नोटिस गर्यो नि त, उसलाई नोटिस हुन्छ कि त्यस्तो हुन्छ। ल ठिक छ है। अब सप्तमेश बाह्रौँमा हुँदाखेरि चाहिँ एकदमै फोहोरी लुगा लगाएर बस्छ भन्नुभएको छ। अनि कपडाको व्यापार गर्नेवाला पराशर ऋषिले यही भन्नुभएको छ, किन सप्तम भाव कपडा हो, बाह्रौँ भाव भनेको तपाईँको व्यापार हो, बाह्रौँ भाव पनि व्यापार हो, यो कुरा जाने हुन्छ। अनि सुन्दर तथा खर्चिलो स्वभावको पत्नी सुन्दर पनि हुन्छ अरे, खर्चिलो स्वभावको पनि हुन्छ। सेभेन्थ हाउसको मालिक बाह्रौँ भावमा जानु भनेको पत्नीले खर्च गर्छ, यो त स्वाभाविक रूपले पनि देखिरहेको कुरा हो होइन। अनि पत्नी सुन्दर पनि हुन्छ अरे, सुन्दर भएपछि त खर्च हुन्छ नि, सुन्दर छैन भने कसले खर्च गर्छ?
अहिले त
यहाँ आफै पनि थाहा हुन्छ क्या के जो केटी अलिकति राम्री हुन्छ उसैले धेरै कुराहरूमा खर्च गरिरहेको हुन्छ, किन भन्दाखेरि उनीहरूलाई उनीहरूको सुन्दरता जोगाउनु छ।
गुरु।
अलिकति नराम्री नराम्री खालको केटी पऱ्यो भने के सुन्दर त सुन्दर के भने केमा खर्च गर्ने। मेरो बुवाको थियो, उहाँ सन्यासी हुनुभयो अरे। केमा सन्यासी हुनुभयो? सप्तमेश लग्नमा एकचोटि रिपिट गरिदिनु न।
मेरो बुवाको थियो,
वेदान्त चाहिँ अब यसको विषयमा हामी पछि चर्चा गर्छौँ है।
युट्युबमा आउँछ भन्नु।
युट्युबमा राखिन्छ, युट्युबमा राखेपछि हेर्नु होला, मलाई नि मतलब छैन अरे। होइन, यो लजिकल यस्तो विचार गरेर यसो दिमाग लगाएर सोच्नु होइन, जो केटी राम्री छ उसलाई पो अलिकति सुन्दरता जोगाउनु पर्ने हुन्छ नि त, एउटा खर्च गर्नुपर्छ, ए हुँदैन यस्तो यो लाउनुपर्छ त्यो लाउनुपर्छ यस्तो गर्नु। अब जो अलिकति हेर्दाखेरि भनौँ न राम्रै छैन, राम्रै छैन भनेर त कसैलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन, तर फेसियल एक्सप्रेसनको या फेसियल सुन्दरताको हिसाबले छैन भने उसलाई त्यता खर्च के गर्नु, जति खर्च गरे अनुहार यही हो होइन, उसले खर्चै गर्दैन उसले
केटीहरू नराम्रै हुँदैनन् गुरु, जसरी पनि खर्च गर्छ होइन।
है।
ठिक छ।
यो सुन्दरताको कुरा आयो गुरु, होइन? गाडीको ग्यारेज, छोरी मान्छेको ग्यारेज भनेको ब्युटी पार्लर, अनि छोरा मान्छेको ग्यारेज भनेको सेलुन।
है, फेयर एन्ड लभली जिन्दाबाद अरे।
सैलुन नि फेरि अब कस्तो मान्छे मात्रै जान्छन् हेर्नु नि त्यहाँ, जसको शनि राम्रो छैन अलि तिनीहरू चाहिँ धाएको देखिन्छ क्या सैलुनमा धेरै। शनि स्ट्रङ हुनेहरूको त वर्षौँसम्म त्यो हेयर स्टाइल पनि एउटै भइरहन्छ नि,
हो,
धेरै धाउँदैनन् उनीहरू। ल अब दशमी के को कुरा भइरहेछ, सप्तमी कहाँ कहाँ छ?
सप्तमेश कहाँ कहाँ छ, कसले के के छ भन्नु मलाई वेदान्तजी।
ल 49 मात्रै भएको छ, अलिक ट्याम ड्याम ड्याम हानौँ है, ट्याप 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 51
ल ठिकै छ।
गुरु।
हजुर हजुर, वेदान्तजीले सोध्नु भयो भएर म सर चाहिँ पढ्छु। सप्तमेश लग्नमा छ भने परस्त्रीगामी, दुष्ट, तीव्र बुद्धिवाला, अधैर्यशील र वातरोगी हुन्छ भन्नुभएको छ है वेदान्तजी।
गुरु।
लग्नमा हुँदा
विकास फुयालजी, मैले त्यो भर्खरै पढेँ। अब त्यो मैले यसको विषयमा टर्म्स एन्ड कन्डिसन पनि भनिसकेको छु अघि न।
स्पाउसले कन्ट्रोल गर्छ है, भनेर पढ्नु भएको गुरुले अघि नै भन्दाखेरि रिसम गर्दाखेरि
यो चाहिँ हो, स्पाउसले चाहिँ कन्ट्रोल गर्छ
के कस्तो छ बरु यसो फिडब्याक पनि पाऊँ त हजुर।
सप्तमेश लग्न।
अब कहिलेकाहीँ फेरि त्यसमा if and but पनि हुन्छ है, फेरि मेरो छैन भन्ने कुरा सबैको भइहाल्छ, त्यसमा ग्रहले अलिकति
पत्नी बसमा नरहने, स्वयं धर्म कर्ममा प्राणायाम भनेर भन्नुभएको छ नि।
त्यो त फोर्थमा,
फोर्थ र टेन्थमा हजुर।
फोर्थमा दशम र चौथो दुइटै एउटै छ यहाँ, दुइटै एउटै छ है, दशम र चौथोको।
दशम
अनि ह्याप्पी म्यारिड आफ्टर म्यारिड लाइफमा ह्याप्पी हुन्छ भने त सरेन्डर हानिदिइहाल्ने हो क्या होइन? हजुर नै हो स्वामी भनेपछि ट्याक्कै सक्यो। सप्तमेश 4मा हुँदाको रिपिट गरिदिनु न।
है।
अब युट्युबमा आउँछ, युट्युबबाट हेर्नु होला।
मैले भनिसकेँ।
एकजनालाई भन्ने हो भने फेरि त्यहाँबाट फेरि बाह्र।
अब होपजी, मैले सप्तमेश फोर्थ हाउसमा हुँदाखेरिको एकदमै धेरै मैले एक्सप्लेनेसन गरेँ अघि न, सबैजनाको फिडब्याक पनि प्राप्त भइसकेको छ। अब यो म एकचोटि
होइन
युट्युबमा गएर तपाईँले ह्यासट्याग बिपिएचएस नेपाली गर्नुभयो भनेदेखि यो म यसको विषयमा मैले हाल्दै आउँछु, त्यहाँनिर गएर हेर्नु होला है।
त्यहाँ नि पुग्नु पर्ने। यसो गरौँ न, यहाँ कसकोमा फोर्थ हाउसमा छ म्यारिड हुनेले, फेरि अनम्यारिडको चाहिएन अहिले हामीलाई। को म्यारिड
यो
म्यारिड हुनेलाई
हुनुहुन्छ
प्रेमलाई भुलिदिनुहोस्, सिर्जनाजीले खतराको।
होइन, को म्यारिड हुनुहुन्छ?
पहिले प्रेमलाई भुलिदिनेछ अरे कि।
ए
अनि सप्तमेश नै हो, अष्टमेश नै हो, यस्तो कन्डिसनको लागि अनुरोध
अब अनि ट्याक्क अनि त्यस्तो छ भने त्यसो त के भन्छ डायलग?
पोषणजी, मैले यसको विषयमा हिजो पनि मैले भनेको थिएँ, सायद तपाईँले नै सोध्नु भएको थियो। यो कन्डिसन लास्ट पराशर ऋषिले सबैभन्दा अन्तिममा भन्नुभएको छ। यसलाई कसरी हेरिन्छ, दुईटा भावको मालिक एउटै हुन्छ, त्यो बेलामा चाहिँ कुनैमा एउटा भावको, जस्तै मान्यौँ लग्नेश र अष्टमेश मङ्गल भयो भने मङ्गल लग्नेश भएर दोस्रोमा जाँदा शुभ फल होला, अष्टमेश भएर दोस्रोमा आउँदा अशुभ फल होला। यसलाई कसरी चेक गर्ने, यसको विषयमा पराशर होरा शास्त्रमै छ। द्वादशेशको जब सिद्धिन्छ नि एउटा राउन्ड, द्वादशेशको सिद्धिसकेपछि पराशर ऋषिले त्यसमै भन्नुभएको छ। यो प्रश्नको उत्तर चाहिँ म त्यही बेलामा भन्छु, तपाईँ डेली चाहिँ आउँदै गर्नु होला, त्यसको उत्तर चाहिँ म दिन्छु दिन चाहिँ, तर पराशर होरा शास्त्रमा जे छ त्यही नै दिन्छु म। पहिला सुरु एउटा हामीले पुरै कम्प्लिट रूपमा चाहिँ एउटा कुरा पढेर अध्ययन गरेर भ्याउँ, त्यस पछाडिबाट त्यसले चाहिँ कसरी फल दिन्छ भनेर चाहिँ त्यो विचार गर्नुपर्छ। यसको विषयमा मैले पोस्ट नै गरेको थिएँ मैले फेसबुकमा। अब तपाईँलाई फेसबुकमा त अब को को हुनुहुन्छ हुनुहुन्न थाहा छैन, धेरै अगाडि हो, आजभन्दा लगभग 1.5-2 वर्षै जति अगाडि पनि हुनसक्छ, 3 वर्षै जति अगाडि पनि हुनसक्छ। मैले पोस्ट गरेको थिएँ, यही प्रसङ्गमा पोस्ट गरेको थिएँ, दुईवटा भावको मालिक एउटै भयो भनेदेखि कसरी विचार गरिन्छ भनेर। मैले बिपिएचएसमा जे छ त्यही पोस्ट गरिदिएको, किन अब दायाँ बायाँ लिएर आएर आफ्नो लजिक लाउनु थाल्यो भने बिग्रिन्छ क्या त्यो कुरा, जे छ त्यही पोस्ट गरिदिने हो क्या होइन। अनि त्यो विषयमा म भन्छु भन्न चाहिँ तपाईँ धैर्य गर्नु होला। डबल ट्याप डबल ट्याप गरौँ, 51 जना हुनुहुन्छ, 2-3 मिनट भयो भनेदेखि ट्याक्कै लाएर 100 हुन्छ। ल सबजनाले गरौँ गरौँ, आज यति धेरै सूत्रहरू दिइसकेको छु है।
उपाय दिनुहोस् न। तुझे भुला दिया बजाउने अनि डुङ डुङ डान्स हान्ने होपजी, तुझे भुला दिया भन्ने होइन?
भुल्ने उपाय
सेभेन लर्ड फोर्थमा अरे।
लग्नेश नै 29thमा छ अरे। सो भावचलित ठिक हुन्छ कि के?
अर्को
म भावचलित हेर्दिनँ, यो सिधै लग्नबाट नै फलादेश गर्नु,
लङ्स इन 29 हो ठिक छ।
लग्नबाटै फलादेश गर्नु, भावचलितै हेर्नु पर्दैन, लग्नबाटै फला मिल्छ। खासमा भावचलित भनेको वेस्टर्न एस्ट्रोलोजीबाट वैदिकमा भित्रिएको मिसिएको हो। खास भावचलित वैदिक होइन, वेस्टर्नबाट मिसिएको हो, भित्र आएको हो। हुन त काम गर्छ, नगर्ने होइन, त्यसले पनि काम गर्छ, कुनै एउटा लेभलमा काम गर्छ, तर के भन्छ अहिले लग्नैबाट हेर्नु, लग्नैबाट प्रेडिक्सन गर्नु न, 29 डिग्री नै भए पनि। अनि अघि भनेको सूत्रहरू D9मा लागु हुन्छ। अह, D9को होइन यो,
अहिले D9मै बसौँ वेदान्तजी, मैले अघि नै भनेको थिएँ तपाईँलाई, D9को तरिकै अर्को हुन्छ है।
वेदान्तजी, पहिला पहिला हामी लग्न कुण्डली बुझौँ अनि बिस्तारै बिस्तारै।
ल ल ट्याप ट्याप गर्नु सबैले।
वेदान्तजी, तपाईँलाई एउटा कुरा चाहिँ भनिदिन्छु, तपाईँ काठमाडौँबाट एक पाइलोमा पोखरा जान्छु भनेर नसोच्नुहोस् कि तपाईँ पोखरा जानलाई समय लाग्छ भनेर सोच्नुहोस् न।
म पोखरामै छु भनिदिनुहुन्छ अनि are you from Pokhara? मैले सोधेको मात्रै होइन। ठिक छ ठिक छ, सोध्न पाइन्छ। गुरुले भने नि ठिकै हो, त्यस्तो
ठिक छ। म त्यो हाम्रो नवांशको बारेमा नि आउँछ, नवांश नि आउँछ है, तपाईँहरू धैर्य गर्नु होला।
नआउँछ नि पुग्छौँ हामी, भर्खर कोठा त चल्दैछौँ हामी।
नवांशमा पनि पुग्छौँ हामीहरू।
पुरै यत्रो छ यहाँ। अब पदलग्न छ, यो पदलग्नहरूको चाहिँ म यसो अलिअलि डिस्कस गरेरै अगाडि बढ्छु, त्यसलाई म धेरै समय दिन्न, किन भन्दाखेरि अब त्यसलाई बुझाउनको लागि त एकदम पुरै यो 2 घन्टाले भ्याउँदै भ्याउँदैन, त्यही भएर सरसर्ती पढेर भ्याउँछु।
अब यहाँ हामीलाई म्यारिज चाहियो अनि लाइक सेभेन लर्ड कहाँ गयो भन्ने खालेमा अलिकति डिस्कस गर्न पाएँ होइन। अब त्यो फर्म त्यो भन्ने सूत्र त फरक जाने कुरा भएन, अनि if and बटको कुराहरू पनि थाहा हुन्थ्यो, के भयो भने चाहिँ त्यस्तो रिजल्ट पाइँदैन भन्ने कुरा पनि होला नि त होइन।
हो
दृष्टि भावग्रहसँग अब म्यारिड भने त म मात्रै जस्तो लाग्यो खै।
सर्ने गुरु
अझै anybody married, no married, unmarried, ल सबको पुलो खान पाइने भयो ल उसो भए। हो लाइक the life एउटा पनि हानौँ। अब यही भनेको कुरामा डिस्कस गऱ्यो भने अलिकति आफूलाई नै थाहा हुन्छ भने अनम्यारिड सेभेन लर्ड लग्नमा गयो अनि यो म्यारिड भएपछि आउनुहोस् अब फिडब्याक दिनलाई, ठिक छ होइन। अब हामीलाई त चाहियो अहिले फिडब्याक होइन, त्यही हिसाबले फेरि त्यसरी भने होइन विकासजी होइन। अब के हुन्छ भनेर त गुरुबाट थाहा भइहाल्नु भयो। अब हुन्छ कि हुँदैन भनेर चाहिँ हामीलाई म्यारिज चाहियो कि बिहे हुँदैन होला।
बिहे हुँदैन होला गुरु, किन हुँदैन बिहे नहुनेलाई के हो?
ए सप्तमी गएपछि कान बटारेर बटार्ने मान्छे चाहिहाल्यो नि, आउनुहुन्छ आउनुहुन्छ होइन। सप्तमी लग्नमा गयो
सप्तमेश लग्नमा आएपछि कान बटार्ने मान्छे नै आउने हो।
अनि
कान बटार्ने नै मान्छे आउने हो ट्याक्कै, तँलाई त्यहाँ नजा भने होइन भन्ने मान्छे आउने हो।
तर कान समात्नुको पनि फाइदा रहेछ नि है गुरु, दिमाग अलिकति पावरफुल हुन्छ अरे नि। टिकटकमा सुनेर गुरु
अरूले अरूको लग हजुर
यो लजिक कस्तो लाग्यो तपाईँलाई? कान समातेर नि दिमाग चल्छ अरे नि भन्ने टिकटकमा खुब आएको छ त।
यो होइन, हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न किसिमको मुद्राहरू हुन्छ क्या खासमा,
अँ च्यानलमा भिडियो
विभिन्न किसिमको मुद्राहरू हुन्छ। अनि त्यो मुद्राहरू गर्दाखेरि पनि हाम्रो शरीरको विभिन्न अङ्गहरू चाहिँ त्यसले क्रियाशील बनाउने खालको हुन्छ होइन।
के छ
यो कानको पनि यो यहाँ हेर्नु नि त, अब जस्तै भर्खर भर्खरै बोल्न लागेको बच्चालाई या नबोलेको बच्चाको कान छेडिदिँदाखेरि कान दायाँ बायाँ बिग्रियो भनेदेखि त्यो बच्चा ठ्याक्कै बोल्न नसक्ने नै भएर बस्छ होइन।
धेरै बोल्ने
त्यो कारणले यसले त यहाँनिर असर गर्छ भने पछाडि त कानले कानको यो, अनि यो कानको यो सेप हेर्नुहोस् त, ठ्याक्कै त्यो गर्भमा बसेको शिशु बच्चा जस्तै खालको आकृति हुन्छ कानको, हरेक व्यक्तिको
गर्छ गुरु गर्छ।
त्यही भएर होला कि गुरु, पढाउँदाखेरि टिचरहरूले कान बटारिदिने पहिला पहिला, त्यही भएर
कान। कान किन समातेको भन्दा यसले चाहिँ ब्रेनलाई नै अलिकति उ गराउनको लागि समाते हो। हुन त हामीलाई
आज बल्ल थाहा भयो।
दुख्ने गरी बटाएर दिन्थे, हामीलाई दुख्थ्यो होइन। तर यो गर्नु भनेको चाहिँ हाम्रो ब्रेनलाई नै अलिकति एक्टिभ गराउनको लागि गराएको भनौँ न, तर दुख्ने गरी होइन। दिनदिनै हामीले यसो अलिअलि यता उता गऱ्यौँ भने चाहिँ हुने हो त्यो।
त्यो हुँदो रहेछ। छेड्दाखेरि नि धेरै बोल्ने मान्छे कहिलेकाहीँ नबोल्छ अरे के हुन त थर्ड हाउसको कुरा गयो, थर्ड हाउस अब सेभेन्थ हाउसमा ल no one is married but like I'm त म्यारिड है, मेरै कुरा त के गर्नु रे क्या अझै।
हो
यहाँ कोही हुनुहुन्छ भने आउनुहोस् त प्लिज, फिडब्याक। ल छैन फिडब्याक भने अब हाम्रो दिवाकर गुरु के छ? मुर्गा बस्थेन हामी त।
है। अब अघि नै अब
मुर्गा त म पनि बसेँ।
म्याक्सिमम् अलिक धेरै अनम्यारिड हुन्छ।
दिवाकर गुरुको सुन्दाखेरि चाहिँ दिवाकर गुरुलाई पनि पहिलो प्रेम भुल्न गाह्रो छ जस्तो लागिरहेको छ मलाई।
सेभेन लर्ड फोर्थमा हो र?
मुर्गा बन्थ्यो हामी त
कमेन्ट दिएर
ए
अनम्यारिड परियो के गर्ने अरे हो गुरु। कानमुनि के हो, कानमुनि खानु खाइयो खाइया थियो अरे, अहिले दिमाग ठिक छ मेरो चाहिँ रे।
होइन अलिक साफै हुन्छ होला।
हाम्रो दिमाग नचलेको चाहिँ कसैले कान नबटारेर रहेछ।
होइन म त्यो योगा एउटा के उसमा इन्स्टामा एउटा योगा खतरा गुरुको योगा पुरानो पुरानो अनि त्यही कुरा गरिरहनु भएको थियो कि, अनि त्यही भएर।
एकजना एकजना सरले के
हजुर भन्नु त गुरु।
डबल ट्याप डबल ट्याप गरौँ गरौँ।
एकजना
हजुर।
एकजना सरले के पहिला पहिला उहाँले कान कम सुन्ने, अनि जमानामा दुनियाँका कान फोडिदियो, कानका जाली फुट्ने गरेर हानियो विद्यार्थीलाई, अहिले आफ्नै कान बहिरो हो।
बढाम सेभेन लर्ड फिफ्थमा उच्च भएर बसेको छ, बिहेसम्म कुरा पुग्न पर्दैन, गाह्रो छ।
सेभेन्थ लर्ड फिफ्थमा उच्च हुनु भनेको तपाईँको वृश्चिक लग्न हो होइन। सप्तम भावको मालिक शुक्र हुन्छ, न के अरे पञ्चम भावमा शुक्र उच्च हुन्छ, त्यही हो।
समग्रमा बुढालाई पाल्ने हो होइन। I mean like तपाईँको पैसा आदि सबै उता स्वाहा हो क्या।
अनि वृश्चिक लग्न भइसकिसके पछाडि
उहाँको नामले पनि अलिकति वृश्चिक वृश्चिक लग्न जस्तै जनाइरहेको छु गुरु।
हजुर
जयनाथ जिना हो नि त नाम, जिना हो नाम चाहिँ, तर उहाँले किन राहु एक्टिभ गरिरहनु भएको छ है?
होइन उहाँ ठ्याक्कै होइन मुनिन सतभिसा हो क्या। यो चाहिँ नि थाहा पाएर भने नाम हेरेर भने होइन मैले
ए म त नाम हेरेर भन्नुभयो भन्ने ठाने क्या।
त्यति भन्न जाने हो त गुरु। म अहिले ठ्याक्क फेरि अहिले को कसको सप्तमेश काका छ दिइहाल्थेँ नि त म।
ए
तप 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 जम्प।
गुरु दुवैजनाको कुण्डलीमा चाहिँ सेम सप्तमेश लग्नमा भयो भने यो त ब्यालेन्स्ड हुन्छ, एकदम ब्यालेन्स्ड हुन्छ है दुईटैजना। अनि यहाँ एकजनाले चाहिँ पोषण राजजीले चाहिँ सप्तमेश लग्नमा छ, बिहे गरेको 2 वर्ष भयो, पत्नीले कान समात्दैन भन्नुभएको छ। मैले अघि नै यसको कन्डिसन भनिदिइसकेको छ, सुरुमै कन्डिसन भनिदिइसकेको छ। अब त्यो कन्डिसन फेरि युट्युबमा गएर तपाईँले सुन्नु, अनि त्यस पछाडि थाहा हुन्छ मैले त्यहाँ के
समाते पनि अब लाइक यो यत्रो प्लेटफर्ममा आएर मेरो बुढीले समात्नुहुन्छ भनेर त कसैले भन्दैन है। खुस होइन लाइक खुस म्यासेज गरेर अँ गुरु मेरो समात्नुहुन्छ भनेर छुट्टै कुरा, फिडब्याक छुट्टै कुरा, मेरै छ भने नि मेरो समात्छ भने त मेरो समात्छ भनेर मैले कहाँ भन्छु त। तपाईँको नसमात्नु होला छुट्टै कुरो होइन, त्यसमा अरू ग्रहको नि खेल होला होइन, नत्र त एडमिट गर्न सबैलाई गाह्रो हुन्छ नि, त्यो त भएकै कुरा हो नि। एक्लै एक्लै हुँदाखेरि होइन हुने त्यही त हो नि होइन।
पब्लिकमा आएर भन्नु।
तिनजना छ भने कसैको त्यही त पर्सनल एट्याक अथवा पर्सनल प्रिडिक्सन गर्दाखेरि त्यो मान्छेले एडमिट गर्दैन, तर पछि हुने कुरा त उसले आफूले अँ गुरु यस्तो हो भनेर आएर भन्ने कुराहरू त कति धेरै नै हुन्छ नि।
हो
त्यही मात्र भने मैले खास।
यस्तो सप्तमेश लग्नमा आयो, पापको प्रभावमा चाहिँ पाप ग्रह भएर आयो, पत्नी कन्ट्रोलिङ नेचरको हुन्छ, स्त्रीको कुण्डलीमा पति कन्ट्रोलिङ नेचरको हुन्छ भने लग्न सप्तममा गयो भने विपरीत हुन्छ। आफै चाहिँ भनौँ न पति या पत्नीलाई कन्ट्रोल गर्न खोज्ने हुन्छ क्या लग्न सप्तममा जानु, ठ्याक्क विपरीत हुन्छ क्या त्यो फल खासमा,
आउनुहोस् मेरो कानमा मात्रै भनिरहन्छ। लग्ने सप्तममा ओके।
ठ्याक्क फल विपरीत हुन्छ क्या, किनभने लग्नेश आफै त्यहाँ गयो नि त जोइन हुनलाई होइन। अनि सप्तमेश लग्नमा आउनु र लग्न सप्तम जानुमा फरक फरक, त्यही भएर ल बाह्रौँ चौथोको मालिक बाह्रौँमा जानु र बाह्रौँको मालिक चौथोमा आउनुमा नि फरक पर्छ जहिले पनि। चौथोको मालिक बाह्रौँमा जानु विदेश यात्रा हो, ग्यारेन्टी हो, तर बाह्रौँको मालिक चौथोमा आयो भनेदेखि यसले विदेश यात्रा दिन्न, जसले जति भने पनि दिन्न। तर अरू कुनै ग्रहले गर्दा दियो त्यो अलग कुरा हो, त्यहाँ अलग पाटो छ। तर नर्मल्ली बुझ्नु पर्दाखेरि विदेश यात्राको कुनै पनि योग बनेको छैन र चौथो बाह्रौँ घरको मालिक चौथो घरमा आएर बस्यो भने यो मान्छे विदेश जान्न, ग्यारेन्टी जान्न। तर चौथोको मालिक बाह्रौँमा यो मान्छे विदेश जान्छ, त्यस्तो हुन्छ क्या, फरक पऱ्यो नि त ग्रहको अवस्था।
दुई चुपचाप अब ट्याप ट्याप पनि हानौँ ल, 100K पुऱ्याउनुपर्छ अझ सप्तम यसलाई नबिगारौँ ल। कमन गाइस को होइन, टाइम धेरै छैन हामीसँग, 15 मिनटमा डुम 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 हानौँ न। किन सेलाएको यार हामी? आमा यो ग्याप पछि त 100K पुऱ्याउनु सकेको छैन त 3-4 दिनमा। यस्तो जेन्दार जेन्दार विद्यार्थी हामी ल 45जना 5 4 9 मङ्गलै रहेछौँ ल, मङ्गललाई उडाइदिउँ अब डुम डुम डुम।
2 दिन 3 दिन भयो। फोर्थ लर्ड टुवेल्भमा गयो तर फोर्थ लर्ड नै छ।
फोर्थ लर्ड टुवेल्भमा गयो तर फोर्थ लर्ड नि
एकछिन, आफ्नो राशिदेखि नवम भावमा निचो कुन कुन राशि हुन्छ? आफ्नोदेखि नवममा मङ्गल, मङ्गल निचो हुन्छ आफूदेखि नवममा भने पछाडि तपाईँको सिंह लग्न होला होइन? यसरी त बुझ्नु पऱ्यो नि त, सिंह लग्न त
विदेशमा गएर दुःख, विदेश त जान्छ तर भने जस्तो काम पाउँदैन, अलिकति दुःखै गर्नुपर्ने हुन्छ,
पाएन, दुःख गर्नुपर्ने हुन्छ, निचो भयो नि त। अरूले आफ्नै लेभलको साथीहरू चाहिँ प्रगति गरिदिन्छन्, आफू अलिकति तल परिँदाखेरि आफैलाई त्यो हीन बोध, हीन भावना हुन्छ क्या विदेशमा, त्यस्तो खालको
बिरामी पनि पर्ला, सोचेको जति प्रोग्रेस चाहिँ हुँदैन। विदेश त गयो त्यहाँबाट एचिभमेन्ट भएन भन्ने खाले हुन्छ।
हुँदैन।
आज 7तिर छौँ। ओके
गुरु, आफूदेखि नवममा त मङ्गल निचो भयो।
हजुर,
मङ्गल।
आरके हो
वृश्चिक राशिबाट गन्दाखेरि कर्कट राशि
मेषबाट चाहिँ चौथो।
मेषदेखि चौथो हुन्छ भने चाहिँ उहाँको त्यो, उहाँको सिर्फ उहाँको सिंह लग्न कुण्डली हो क्या। सिंह लग्न कुण्डली यसै पनि विदेश जान्छ, मलाई पनि
नाम पनि सूर्यचन्द्र यहाँ लाइक मङ्गलले बोकेर आउनु भएको छ क्या, आरके हो हेर्नु न
आरके हो। ए
होइन, लाइक सूर्य आ भने अ भयो, आलाई यसरी दिँदा क्या के
क अ सूर्य मङ्गल र चन्द्रमा आयो।
हो
तर यस्तो हो, यो कि त बक्री बुध हो होइन, कि भनेदेखि 6 8 12 को बुध हो, केही न केही हो, कि बक्री ग्रहसँग बुध हो या बुधको राशिमा कुनै बक्री ग्रह, के यो कम्बिनेसन त आउनु पर्यो नि त।
उच्चको चन्द्रमा सर्ट फर्म रेट्रो हुनु पऱ्यो, त्यो पनि फुल फर्ममा छैन नि, त्यहाँ नाम पनि फेरि स्मल लेटरमा छैन नि भनेपछि।
लग्नको सूर्य हो भनेदेखि 12औंको बुध हो कि दोस्रोको बुध हो के हो तपाईँको भनिदिनु होला। या बुध बक्री छ कि छैन त्यो पनि भनिदिनु होला।
सिजन सेभेनको लर्ड टेनमा उच्च शुक्रसँग, सेभेन लर्ड टेनमा जाँदाखेरि बिहेपछि चाहिँ नि अलिकति ट्याक्क
नारायण नारायण
टुर लाने हो हस्बेन्डलाई, स्पाउसलाई, फ्यामिलीबाट टुर लाने है, फेरि घुम्न लाइन नि।
है सप्तमेश।
नारायण गुरु गुरु Narayan Narayan, tap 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 tap.
यस्तो हो क्या, कुनै पनि भावको मालिक उच्च ग्रहसँग बसिरहेछ, केन्द्र त्रिकोणमा छ भने यसले शुभ फल दिन्छ दिन्छ कुनै पनि भावको। तर कुनै पनि भावको मालिक निचो ग्रहसँग बसिरहेछ भनेदेखि त्यो ग्रहको दशा अन्तर्दशा जस्तो कठिन केही हुँदैन। 11औं भावमा चाहिँ हामीले जुन ग्रह बस्यो त्यो ग्रह राम्रो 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 भन्छौँ नि। जस्तै मानिलिउँ निचको शनि 11औंमा छ, शुक्र पनि 11औंमा छ, निचको शनिसँगै महादशा शुक्रको चल्यो, जति दिन पर्ने त्यो हुन्न क्या उसको जिन्दगीमा। निचो ग्रहसँग बस्यो नि त त्यहाँ शुक्र हुँदै हुन्न, देखिँदैन।
बुध शुक्र।
त्यही भएर 11औं भावले सधैँभरि दिन्छ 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 भन्नु चाहिँ गलत। कुण्डली राम्रोसँग एनालाइसिस गर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, विचार गर्नुहोस्, तपाईँलाई थाहा हुन्छ यसले दिन्छ कि दिँदैन भनेर। फेरि उच्च ग्रह जस्तै मानिलिउँ 11औं घरमा शुक्र छ, जस्तै मानिलिउँ अब कर्कट राशिको बृहस्पतिसँग शुक्र छ 11औं घरमा, शुक्र अब यही शुक्रको महादशाले यसलाई पुरै हाइलाइट बनाइदियो क्या। उसले जे इच्छा त्यो कुरा त पुरा हुन्छ, जे सोच्यो त्यो कुरा त उसले प्राप्त गरिदिन्छ, सजिलै प्राप्त गरिदिन्छ, त्यस्तो फरक पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरैवटा कुराहरू छन्।
नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार। त्यही भएर चाहिँ हामीले धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। निचो ग्रह जस्तै मकर राशिको बृहस्पति 11औं घरमा छ अनि शुक्र पनि 11औं घरमै छ। अब यहाँनिर शुक्रको महादशामा तपाईँले केही सकारात्मक रिजल्ट सोचेर त हुनेवाला केही पनि छैन। निचो ग्रहसँग बस्नु हुँदैन, कुनै पनि भावको मालिक निचो ग्रहसँग बस्नु भनेको त्यो ग्रहको सिग्निफिकेसन चाहिँ सकाइदिन्छ। त्यो ग्रहको महादशा नै कठिन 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 हुँदै जान्छ क्या। अनि उच्च ग्रहसँग बस्यो भनेदेखि त्यसैले नै तपाईँलाई चाहिँ हाइलाइट बनाइदिन्छ, माथि पुर्याइदिन्छ, त्यो फरक पर्छ।
हाम्रो भर्खर आउनुभएको सुनिता थापा सेकेन्ड लर्ड के अथवा मार्च कहाँ छ, कस्तो बोल्नुहुन्छ? हिजो पनि बोल्नुभएको थियो, अलि नसुनिने गरेर बोल्नुभयो। वृश्चिक लग्न अथवा सेकेन्ड लर्ड कता छ तपाईँको? सुनिता त होइन, आउनु त बृहस्पति ऊ आयो भए पनि उहाँको
बृहस्पति राम्रै पोजिसनमा हुनुपर्छ क्या होइन?
होइन, हिजो बोले पनि ठ्याक्कै अलिक खै मैले भनिदिएँ, केही पनि भन्नु भएन। ल ठिकै छ। Ram P Dahal welcome welcome. ल ट्याप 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 कता कता। ल कति पुग्यो खै? 67 मात्रै। ल गाइस एकछिन तातम त। ए ल 68 भएछ। ल अब कति छ
ए थुप्रो पाइन्छ।
है? एकैछिनमा भइहाल्छ नि। ल तातम तातम तातम।
म पनि के गर्दैन, म 10-10मा बन्द गरिहाल्छु। अब चार
10 10 10 10 भन्दा 10 बजी नै पुऱ्याइनुपर्छ गुरु। यो बैरागी बन्ने भाव केले गर्दा आउँछ गुरु?
केतुले गर्दा बैरागी बन्ने भाव आउँछ।
केतु केतु
बृहस्पतिले ज्ञान दिन्छ, त्यो ज्ञानको इम्प्लिमेन्टेसन चाहिँ गर्नु पर्यो भनेदेखि अब कस्तो खालको ज्ञान छ त्यो हेर्नु पर्यो पहिला। आध्यात्मिक ज्ञान छ, बैरागीको टाइपको ज्ञान छ भनेदेखि त्यो इम्प्लिमेन्ट चाहिँ केतुले गर्छ। तर यदि बृहस्पतिले मतलब तपाईँले जुन अब भौतिक एउटा जिन्दगी जिउनु पर्यो, जीवन जिउनु पर्छ भन्ने खालको तरिकाको छ भनेदेखि बृहस्पतिले ज्ञान दिन्छ, त्यो ज्ञान चाहिँ शनिले चाहिँ त्यहाँ कर्म गर्छ। त्यही भएर बृहस्पति पछाडि शनिको दशा आउँछ जहिले पनि।
12।
बृहस्पति पछाडि शनि राख्नु किनभने पढे पछाडि अनि काम गर्न जानुपर्छ भन्ने खालको तरिकाले आउँछ। काम गरिसकिसके पछाडि पैसो के कति प्राप्त हुन्छ, बुध ग्रह भयो पैसो होइन। अनि पैसा कमाइसकिसके पछाडि पहिला पहिलाको जमानामा के चलन थियो त, धार्मिक कार्यमा खर्च गर्नु पर्थ्यो। केतु निस्वार्थ भावनाले तपाईँ कतिको आध्यात्मिक हुनुहुन्छ त्यहाँबाट थाहा हुन्छ। तपाईँ कतिको आध्यात्मिक हुनुहुन्छ, तपाईँले बोलेको कुरा जिन्दगीमा तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरो चाहिँ मलाई चाहिँ सजिलो, म चाहिँ एउटै कुरा गर्छु क्या, त्यो मान्छेको मोबाइल खोज्थ्यौँ क्या एकछिन हातबाट, त्यसै थाहा हुन्छ क्या।
मलाई चाहिँ त्यस्तै फिल हुन्छ। मान्छेले दिन्छ ठुल्ठुलो गफ दिन्छ, ए संसार भने यस्तै हो, बैरागी हो, यो हो त्यो हो, छोडेर जानुपर्छ यो त्यही त। 10 मिनट हातबाट मोबाइल छोड्न सक्दैन, संसार छोड्ने कुरा आएर हुन्छ।
ओके। लभ पनि
त्यही भएर मान्छेले जति बोलिरहेको हुन्छ त्यो व्यवहारमा गरिरहेको हुँदैन कि। त्यही भएर व्यवहारमा गर्न सक्ने कोही मान्छे छ भने बल्ल हो त्यो चाहिँ ल यो चाहिँ पर्फेक्ट नलेजमा चाहिँ छ, यो चाहिँ ट्याक्क त्यो हिसाबले अगाडि बढिरहेछ है भन्ने हुन्छ क्या। त्यही भएर म त्यस्तो बैरागीको कुरै गर्दिनँ कहिले पनि। म यहाँ आउँछु, ज्योतिषको गफ दिन्छु, बस्छु, पढ्छु, नलेज सेयर गर्छु, यताउता गर्छु है, अनि सक्यो। चौथो भावको केतु फोक्सोको समस्या दिन्छ, लङ्सको समस्या दिन्छ, सास प्रश्वासको समस्या आउँछ। शङ्ख फुक्ने गर्ने बिहान बिहान पूजा गरेर है।
घरको एड्रेस कहिले सही भन्दैन।
घरको एड्रेस या त सही भन्दैन या सही हुँदैन, लोकेसनै भेटिँदैन कि। यो मान्छेले एड्रेसै दिन जान्दैन क्या, लोकेसन दिन जान्दैन है। 12 भावको बारे
छिमेकी कतिका चेन्ज गराउनु भयो अरे क्या अझै होइन?
छिमेकी चेन्ज गराउनु भयो कि आफै चेन्ज हुनुभयो हो?
हिजो
छिमेकी चेन्ज गरेपछि अब चेन्ज हुन्छ
गुरु,
हजुर।
हिजो छैटौँ भावको मालिक केतुसँग चौथो भावमा छ।
हो है। गुरु राम्रो हुनलाई कुन कुन हाउसमा हुनुपर्छ?
नामै थाहा भएन तपाईँको,
गुरु राम्रो
उहाँको नाम के हो? मलाई त इङ्ग्लिस फेरि जेठान भयो।
पत्ता लगाउन त अलिक गाह्रो।
मलाई पनि त्यस्तो राम्रो आउँदैन, अङ्ग्रेजी जान्नुपर्ने आवश्यक छैन क्या, नेपाली हो हामी सिधो।
मलाई आइहाल्छ नि, के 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 जान्नु पऱ्यो भन्नु त, नयाँ गुगल छ।
टिपिएवायुबिए
नाको कुरो सिक्ने पो हो त अरे क्या अझै, नभए जसले लेखा त्यसले भनिहाल्छ नि। हेलो एनीबडी नोबडी?
टिपिए युवा अरे,
हजुर
टिपिए युवा।
प्युपा के भयो अरे?
युवराजजी, तपाईँको छिमेकीसँग बोली बारबार कतिको भएको छ?
गुरु राम्रो हुनलाई कुन कुन हाउसमा हुनुपर्छ भनेको छ।
भोलि बार बार हुनै पर्दैन छिमेकीहरू बिचरा कि
अब त्यो भनेको चाहिँ अवस्था हुन्छ है।
होइन गुरु, ठ्याक्कै मैले देखाएको छु, घर छोडेर जानु परेको छ क्या। एउटा छिमेकी घर छोडेर गयो, अर्को छिमेकी होइन रियामा गयो क्या। भने त लाइक नर्मलै मान्छे, अब त्यो समय ट्याक्क टाइम अनुसारको चाहिँ ट्याक्कै फोरको केटीले चाहिँ गराउँदो रहेछ। सेभेनमा जुपिटर राहु छ। ओके,
गराउँछ, छिमेकीलाई भगाउँछ कि भाग्छ कि केही न केही त गर्नु पर्यो। त्यही भएर म भन्छु प्रायः तृतीयमा चाहिँ पाप ग्रह छ र चौथोमा चाहिँ शुभ ग्रह छ भने यो मान्छेले जति पटक चाहिँ सवारीहरू किन्छ, सवारी बनाउँछ, यसको छिमेकी जान्छ क्या, सर्दै सर्दै जान्छ कि विदेश जान्छ, केही न केही भइरहेको हुन्छ।
त्यो त अलिअलि
सवारी किन्यो भने के हुन्छ अरे गुरु? ल नेट गयो क्या गुरुको कि मेरो भयो? अड्किनु भयो त गुरु,
गुरुको गयो।
अड्किनु भयो त गुरु।
मेरो अड्क्या थियो।
विदेश जानु पऱ्यो होइन,
हजुर,
नारायण नारायण धितालजी नारायण।
सवारी किन्यो भने के हुन्छ अरे गुरु?
ए होइन, चौथो भावमा चाहिँ शुभ ग्रह छ, तृतीयमा चाहिँ केतु छ या पाप ग्रह छ भनेदेखि चाहिँ यसले जतिचोटि सवारी किन्यो या सवारीलाई रिपेयर गर्यो, मर्मत गर्यो, त्यति त्यति पटक यसको छिमेकीहरू चाहिँ टाढा टाढा जान्छ कि, या त विदेश जान्छ या त त्यो ठाउँ सरेर जान्छ, त्यो ठाउँ छोडेर जान्छ, त्यस्तो हुन्छ कि।
छिमेकी आफै आफू जाने होइन विदेश?
छिमेकी जान्छ।
ए भयो, उसो नकिन्ने,
चौथोमा शुभ ग्रह, तृतीयमा पाप ग्रह छ भने छिमेकी जान्छ, तृतीयमा शुभ ग्रह चौथोमा पाप ग्रह छ भने चाहिँ छिमेकीले जति छिमेकीको चाहिँ घरमा जस्तै गाडी बाइक आदि यस्तो खालको केही आयो, त्यस्तो खालको केही भयो, क्रियाकलाप धेरै भयो भने चाहिँ अनि यो मान्छे त्यो ठाउँ छोडेर या विदेश जान्छ कि, त्यो ठाउँ छोडेर जान्छ या विदेश जान्छ, त्यो हुन्छ, त्यस्तो खालको हुन्छ।
आफै जान्छ। ए आफ्नो घर चेन्ज भयो। अब पिटी पिटी त्यस्तो मान्छेलाई छिमेकी बनाउनु ल्याउनु पऱ्यो नि त।
यो ठ्याक्क ग्रहको एक्सचेन्ज गर्दाखेरि एकजना भाइ छन् क्या, त्यो भाइको कुण्डलीमा चाहिँ के छ भन्दा तृतीय भावमा बृहस्पति र शनि छ वृष राशिको, चौथो भावमा मिथुन राशिको बुध छ, ए सरी बुध छैन, म त चौथो भावमा मिथुन
छिमेकीले गाडी
होइन, गुरुले भनेको कुरा नि बुझ्नुपर्छ है।
छिमेकीले गाडी किन्यो भने आफू जाने
थर्ड हाउस चाहिँ नि
गुरुले भनेको कुरा बुझौँ न हामी।
हो कि छिमेकी नै जाने हो?
होइन, छिमेकीले किने भएन कि ग्रह त्यस्तो भयो भने लाइक थर्ड हाउसमा पाप ग्रह भयो भने अनि फोर्थ हाउसमा शुभ ग्रहको कुरा हेर्नु पर्यो भन्ने कुरा भयो।
चौथोमा शुभ ग्रह,
फेरि छिमेकीले किन्नेमा चाहिँ नि गयो भन्ने कुरा भएन कि।
चौथोमा शुभ ग्रह दुइटै हुन्छ, दुइटै भयो भने छिमेकी पठायो अनि त्यस्तो हुन्छ क्या तपाईँको
अब के यस्तो मान्छेलाई खोजेर पिटेर आफ्नो छिमेकी बनाउनु पर्यो। विदेश जानु चान्सै रहन्छ भने त उसले विदेशको भिसा लागेन भने त उसले यस्तो ग्रह भएको मान्छेलाई वरपर ल्याएर पिटी पिटी यिनीहरूलाई किन लाउनु पर्छ क्या हो, होइन?
सही हो।
अब मैले अब यसो त्यो एउटा किरिङ देखाएको थिएँ, यो किरिङको गाडी किन्यो भने त्यो लागु हुन्छ कि हुँदैन गुरु? I mean like त्यो साँचो झुन्डाउनेको क्या, किरिङ भने साँचो झुन्डाउनेहरू हुन्छ नि,
के अँ
त्यो लागु हुँदैन होइन? कि साँच्चीकै फेरि गाडी किन्ने योगै जाला नि होइन? त्यो गऱ्यो भने छिमेकी रमाइलो गर्नु, मैले खास ट्याप ट्याप बढाउनलाई रमाइलो गर्नु खोजेँ हो, तपाईँ सिरियसली नलानु न।
मैले अलि ए ए ए एबी रेल किन्ने छिमेकी भगाउने अरे है।
उसो भए छिमेकीसँग पैसा लिनु पऱ्यो, विदेश ट्राई गर्नु लाउनु पऱ्यो, अनि एउटा छोटो एउटा सवारी नि किन्न पऱ्यो। ल देख्नुभयो तपाईँ ठ्याक्कै जानुभयो, अब ल्याउनुहोस् पैसा भनेर। पैसा कसरी कमाउने हो, केही उपाय? मिस पोइम, पैसा कमाउनु पऱ्यो रे, पैसाले पैसा किन्छ है, पैसा कमाउनु पैसा चाहिन्छ के गर्नु?
पैसा कसरी कमाउनु हो के? पैसा कमाउने उपाय त अब कहाँ त्यसरी अब मिहिनेत गर्नु पर्यो नि।
ब्याङ्क सजिलो उपाय त ब्याङ्क हो।
अब त्यो त कहाँ त्यसरी उपाय ज्योतिषीले, त्यो उपाय ज्योतिषीले दिने भइदिए भएदेखि त अनि त्यो त कुरै अलग भइहाल्थ्यो नि। त्यो त मिहिनेत आफ्नो पनि त हार्डवर्किङमा पनि त भर पर्यो नि त।
सेकेन्ड लर्ड 11 लर्ड कहाँ छ भन्नु न, तपाईँको पैसा कहाँ छ हामी भनिदिइहाल्छौँ नि ठ्याक्कै होइन, कसरी कमाउने भन्नै परेन। ल यहाँ यो गरेर यहाँ रहेछ तपाईँको पैसा है भनेर ठ्याक्कै देखाइदिइहाल्छौँ हामी। उल्टो नगऱ्यो भने पैसा पैसा यसरी कमाइन्छ भन्ने थाहा भए त हामी नै अहिले त बोट रोपेर टिप्दै बसेका हुन्थ्यौँ।
होइन।
ज्योतिषले दिने चाहिँ के हो त्यो दिनुहोस् न मलाई। ज्योतिषले दिने झापु, सबै ज्योतिषले के दिन्छन्, अरू ज्योतिषले दिने के हो? कस्तो क्वेसन हो, ज्योतिषले दिने के हो? ओके मिस पोएम, उपाय मेहनत गरेर मेन्सन। ओके RKO के चाहियो सोध्नु न होइन? चाहियो त अब सबैले चाहियो कुरा पाइयो भने त यहाँ सकिगयो नि।
रेमिडिज हेर्नको लागि त ग्रह हेर्नु पऱ्यो नि, यतिकै यतिकै रेमेडी बताइदिनु।
रेमिडी गर्नलाई अब तपाईँ अब क्लब जाने अनि हुक्का हानिदिने अनि यहाँ आएर रेमेडी मागेर त कहाँ लाग्छ त तपाईँलाई त्यो रेमेडीले, होइन?
बिहान 5 बजे, बिहान 5 बजे उठ्नु पऱ्यो, दैनिक रूपमा नुहाउनु पऱ्यो, पूजा गर्नु पऱ्यो, अलिअलि मर्निङ वाक जस्तो जानु पऱ्यो, होइन भने नगए पनि ठिकै छ पूजा गर्नु पऱ्यो। अनि त्यसरी यसो अलिअलि भयो भने दुई चार पन्ना भयो भने कपी किताब केही पढ्नु पऱ्यो। अनि त्यस पछाडि खानेकुराहरूमा पनि त्यही अनुसारले मेन्टेन गर्नु पऱ्यो। यही हो डे टु डे एक्टिभिटिजमा जुन गर्नुहुन्थ्यो नि हाम्रो बुवा आमाहरूले, घर बढार्नेदेखि लिएर सफा गर्ने।
हो।
किन दोस्रो भाव तपाईँको के हो? घरको आँगन हो। चौथो भाव पनि आँगन हो, दोस्रो भाव पनि आँगन हो क्या। अनि कुण्डलीको 11औँ भाव भर्याङ हो क्या। अनि पहिला पहिलाका मान्छेहरू के हेर्थ्यो, बिहान उठे पछाडि भर्याङ र आँगन किन बढार्थे, सफा किन राख्थे, किन? दोस्रो भाव र 11 भाव ठिक बनायो कि पैसा आउँछ भनेर, मतलब धन आउँछ भनेर। यो थाहा नभए पनि जसले गरिरहेको थियो नि उनीहरू सुखी नै थियो कि। तर अहिले आएर के भइदियो भन्दा मान्छेलाई थाहै छैन गर्नु किन गर्नु पर्यो, एक दिन बढाएपछि भइहाल्यो, हप्ता दिन पुगिहाल्छ होइन। खासमा त्यो गरेको दोस्रो जन्मकुण्डलीको दोस्रो भाव तपाईँको घर अगाडिको आँगन क्षेत्र हो क्या, पिँढी पिँढी भन्दा नि आँगन हो है।
ल रेमेडी भनेको तपाईँलाई पोइन्ट चाहिँ यहाँ ट्याप ट्याप हान्नु ल, 100K बनाउनु, ठ्याक्कै तपाईँलाई भोलि पैसा आइहाल्छ। बेलुकासम्म आएन नि लाइभमा आउनु होइन। यहाँ अब कति पैसा चाहियो हो, धेरै चाहिँ जुटाउन सकिँदैन, नभए अलिअलि यहीँबाट हुन्छ हजुर।
होइन, उहाँले जिस्काउनु भएको चिने मान्छे हो क्या उहाँ, त्यही भएर।
म होइन उहाँ चिने भनेर मलाई पनि थाहा छ। अनि
त्यही भएर।
होइन, रेमेडी पनि छ, नभएको होइन। वाटर ल्याम्जीले गर्नुभयो नि त्यो रेमेडी आएको हो नि होइन।
भन्दा पहिला सोचेर बोल्नु हो कि प्रभु? होइन, सोचेर हस्, सोचेर बोल्ने, सोचेपछि बोल्न सकिन्न, बोलेपछि सोचिन्न है हजुर।
वाटर ल्याम्जी
हजुर
तपाईँले गर्नुभएको नि त्यो रेमेडी होइन, आएको हो नि पैसा।
कुन नरिवल?
अँ हो।
अँ
अनि नआउने रेमेडी पनि छ, छैन भन्ने होइन, तर त्यो मान्छेको अवस्था हेर्नु पर्यो, कन्डिसन हेर्नु पर्यो, उसले गर्छ गर्दैन, ऊ कति समयदेखि चाहिँ त्यसको लागि प्रिपेयर भएर सबै कुरा हेर्नु पर्यो नि त होइन।
त्यस पछाडिबाट त्यो रेमेडी दिएँ, यत्तिकै रेमेडी दिएँ नि त जसलाई पायो त्यसलाई। हामी जो अब ज्योतिषलाई नै यदि अब उसको कुण्डलीमा त्यो ग्रहको योग छैन भने उसले त्यो रेमेडी गर्छ भने उसलाई त्यो फलै मिलिरहेको।
मिस पोइन्टजी, अब यहाँ अप्ठ्यारो के अरे ऊ मान्न पनि केही कुरै छैन, तपाईँको क्वेसन त्यस्तै आयो, त्यही हिसाबले आन्सर दिएको मैले होइन। ठिक छ, ट्याप ट्याप गर्नुहोस्। सन कहीँ भेट्नुहुन्छ, सुनखानी भेट्नुहुन्छ। यस यस, ल सुनखानी। वीरभद्र महाकालले उहाँले मान्छे चिन्न नसक्ने मन्त्र पढ्नु भएको छ सायद।
ए, बन्द गरिदिउँ, बन्द गरिदिउँ यो।
होइन, ठिक छ, ट्याप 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 ल।
गर्नु, सुन खानी भेटाउनुहुन्छ, ट्याप ट्याप गर्नु, सुन खानी भेटाउनुहुन्छ अरे है।
होइन,
ल मैले त्यही होइन, रेमेडी पनि छ,
तपाईँ आउनुभयो, पैसा कसरी कमाउने भन्नुभयो, तपाईँले मजाक गरे जस्तो लाग्यो, मैले पनि मजाकमै आन्सर दिएँ है। यसलाई ठुलो
रेमेडी छ, रेमेडी तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने छ। अब हामी बृहस्पतिले राशि फेर्दैछ, म सबैजनालाई एउटा जानकारी पनि गराउँछु। अब गर्नुहुन्छ भनेदेखि है, तृतीय भावमा, कालपुरुषको तृतीय भावमा आउँदैछ भनेदेखि प्रत्येक व्यक्तिको कुनै न कुनै भावमा यो बृहस्पतिको आउँदैछ। जेठको 1 गतेबाटै राशि फेर्नेवाला हुनुहुन्छ। जेठ महिनाको अलिकति राम्रो बिहिबार यसो विचार गरेर हेरेर अथवा चाहिँ चतुर्मास लगाइसकिसके पछाडिको बिहिबारबाट दैनिक रूपमा चाहिँ सक्नुहुन्छ भनेदेखि दैनिक रूपमा विष्णु सहस्र नाम पाठ गर्नुहोला सबैजनाले। र विष्णु सहस्र नाममा चाहिँ जहाँनिरबाट विश्वम विष्णु वषट्कारोबाट सुरु हुन्छ नि, त्यहाँदेखि लिएर अब यो चाहिँ तपाईँहरू लामो समयदेखि आइराख्नु भएको छ मेरो भनौँ न, त्यही भएर मैले भनेको यसको म्याजिक हेर्नु होला। अनि त्यस पछाडिबाट भएन भनेदेखि म जिम्मा लिइदिन्छु। अनि विश्वम विष्णु वषट्कारो भूतभव्य भवत् प्रभुदेखि लास्टमा चाहिँ अनि के भन्छ, लास्टमा एउटा श्लोक छ नि, त्यो वनमाली गति साङ्गी सङ्गी चक्री जनन्दगी श्रीमन नारायण विष्णु वासुदेव विरचित, यो श्लोक चाहिँ छैन, तर यो श्लोक पनि लेख्नु होला। र यसलाई चाहिँ त्यो विश्वम विष्णु वषट्कारोदेखि यो श्लोकसम्म जाँदाखेरि 108 हुन्छ। त्यो 108 भनेको 108 नक्षत्रको चाहिँ पाउहरू हुन् र आफ्नो नक्षत्रको पाउ जहाँ पर्छ नि त्यसलाई चाहिँ विष्णु सहस्र नाम पाठ गर्दाखेरि 11 चोटि त्यसलाई चाहिँ आवृत्ति गर्नु। आफ्नो जुन नक्षत्रको पाउ जहाँ पर्छ त्यसलाई 11 चोटि आवृत्ति गर्नु। कतिपय अवस्थामा 28 चोटि आवृत्ति गर्ने पनि विधि छ, कतिपय अवस्थामा 36 चोटि आवृत्ति गर्ने विधि छ। जति सक्नुहुन्छ त्यति गर्नुहोस्। 11 चोटि भए 11 चोटि, 26 चोटि गर्न 28 चोटि गर्न सक्नुहुन्छ भने 28 चोटि, 36 चोटि गर्न सक्नुहुन्छ भने 36 चोटि आवृत्ति गरेर चाहिँ मजाले पढ्नुहोस्। 3 महिना 4 महिना पढ्नुहोस्। त्यो पढ्दै गइसके पछाडि आजको भोलि त केही हुन्न होइन। बृहस्पतिले रिजल्ट दिनलाई 64 दिन लाउँछ यो, किनभने हेभी प्लानेट हो, हेभी प्लानेटले रिजल्ट दिनलाई टाइम लाग्छ होइन। त्यस पछाडिबाट चाहिँ तपाईँहरूले 3 महिना पछाडि 4 महिना पछाडि मलाई फिडब्याक दिनु होला होइन, कस्तो खालको चाहिँ अनुभव तपाईँहरूले गर्नुभयो भनेर।
गुरु यो
यसले 100% काम गर्छ। र तपाईँहरूले यो 3 महिना गर्नुभयो भनेदेखि चाहिँ अब पैसा कमाउने त म भन्दैन, अनावश्यक खर्च जोगाउने चाहिँ एउटा टेक्निक भनिदिन्छु है।
त्यो भनेकै कमाएकै त हो नि गुरु।
अब त्यो भने अनावश्यक खर्च चाहिँ जोगाउने एउटा टेक्निक हो यो। पहिला सुरु त्यसको लागि यो चाहिँ हजुर
आज मैले आज के एकजना अमेरिका गएका अनि त्यहाँ तरकारी सब्जीहरू लाउँदा पनि भएन, काम छैन, ऊ केहीले नै त्यहाँ अगाडि बुटो रहेछ अनि बुटा ल्याउन दिएछ।
हजुर हजुर
बुटो काट्नु बोलाएको $1700, बुटो काटेको लगेको $700-800 लाग्ने अरे। अनि मैले पैसा कमाएँ, ल ठिक छ, पैसा कमाउनुभन्दा बचाउनु ठुलो कुरा हो भनेर बन्चराले त्यही बुटाको बोक्रो बोक्रो काटिदिएको थिएँ कि। अँ, भट्टराई दाई भनेर भन्नु है।
है,
अँ।
मैले भन्न खोजेको बुझ्नुभयो होला है। पहिला त्यो 3-4 महिना गर्नुहोस्, तपाईँहरूमा आएको परिवर्तन मलाई भन्नुहोस्। आफ्नो जन्म नक्षत्र जहाँ पर्छ त्यसलाई चाहिँ 11 चोटि या 28 चोटि या 36 चोटि आवृत्ति गर्नुहोस्। अनि त्यस पछाडिबाट विष्णु सहस्रनाम डेली रूपमा पाठ गर्नुहोस् है। अनि 3-4 महिनामा के रिजल्ट आउँछ त्यो मलाई भन्नु। फेरि यो के गर्नु भन्दाखेरि तपाईँहरूले जब 3 महिना 4 महिना पाठ गर्नुहुन्छ नि, पाठ गरिसकिसके पछाडि चाहिँ अलिकति त्यो पाठ गर्दाखेरिको अलिअलि पैसाहरू जोगाएर राख्नुहोस् क्या। अनि त्यस पछाडिबाट अन्तिममा चाहिँ कुनै ब्राह्मणलाई लगेर अथवा कुनै काम गर्ने मन्दिरमा लगेर अथवा कुनै त्यो मन्दिर बढार्ने ओर्ने मान्छेहरूलाई लगेर होइन, अथवा कोही एकजना अलिकति दुखी गरिब जो कोही छ उसलाई चाहिएको छ भने उसलाई लगेर त्यो पैसा दान गरिदिनु। यति चाहिँ गर्नु होला। त्यो गरे पछाडि चाहिँ त्यसले के गर्छ भन्दा एउटा यस्तो खालको इनर्जी भनौँ न, यो चाहिँ मैले गरिसकेको छु है, त्यही भएर भनिरहेको छु। मैले गरेको भएर भने म त्यतिकै भने मैले एक वर्ष गरेको छु, मैले 2-4 महिना नि गरेको छैन। म त तपाईँहरूलाई 2-4 महिना गर्नु भनेर भनिरहेको छु जम्मा। मैले एक वर्ष गरेको छु यो। पहिला यो गरिहेर्नुहोस्, त्यस पछाडिबाट तपाईँको नक्षत्रको त्यो पाउ ठिक हुन्छ क्या। मेन कुरा चाहिएको त्यही हो नि त मान्छेलाई।
चन्द्रमा ठिक भएपछि सबै ठिक।
बिहिबारबाट सुरु गर्नु चाहे सके यो जेठ महिनाको, किन भन्दा 1 गते नै बृहस्पति सर्नेवाला छ भने चाहिँ अब कुनै बिहिबारबाट सुरु गर्दा भयो। अनि होइन भनेदेखि अब चतुर्मास जब लाग्छ, चतुर्मास लागिसकिसके पछाडि जुन पहिलो बिहिबार आउँछ त्यो बिहिबारबाट सुरु गर्नु। चतुर्मासभरि पाठ गर्नु न, के भयो र, राम्रो झन् होइन। बिहान बिहान पाठ गर्नु। सुरु सुरुमा तपाईँहरूलाई पाठ गर्नलाई 30 मिनट, 40 मिनट, 45 मिनट लाग्छ, किन भन्दाखेरि संस्कृतको त्यो श्लोकहरूलाई मिलाउँदा ओर्दा बोल्दाखेरि त्यो अलिकति अप्ठ्यारो हुन्छ। अब तपाईँले दैनिक रूपमा पाठ गर्दै गएपछि 20-21 दिन, मतलब 15-20 दिन, 22 दिन भएपछि त 10-15 मिनटदेखि 20 मिनटमा सिद्धिन्छ त्यो पाठ गरेर, धेरै बेर पनि लाग्दैन है। त्यति टाइम चाहिँ दिएर गरी हेर्नुहोस्, त्यसले एकदमै सकारात्मक रिजल्ट दिन्छ है। यसमा चाहिँ ढुक्क भयो हुन्छ।
ल ट्याप ट्याप हानौँ है, आज 100K पुऱ्याउनुपर्छ। यहाँ 4 मिनटमा गुरु जानुहुन्छ अब फेरि।
विष्णु सर, ल एउटा चाहिँ मैले सबैको लागि हुने रेमेडी दिएको छु, अब गर्नेले गर्नुहोस्।
9 टू 100।
लास्टको एउटा श्लोक छ, त्यो श्लोक चाहिँ वनमाली गति साङ्गी शङ्खी चक्री च नन्दकी श्रीमन नारायण विष्णु वासुदेव विरक्षतु वासुदेव विरक्षतु ओम नमः इति। यो श्लोकलाई जोड्दाखेरि चाहिँ के हुन्छ, ठ्याक्क 108 हुन्छ। यो श्लोक चाहिँ त्यहाँ किताबमा असाध्यै भेट्नु।
भनेपछि रेवतीको लास्ट पाउ यसलाई लिने गुरु,
हजुर,
रेवतीको लास्ट पाउ यसलाई लिने।
रेवतीको लास्ट पाउ यसलाई लिने। यो जुन मैले भने यो रेवतीको लास्ट पाउ हो,
कुन श्लोक रे गुरु त्यो?
वनमाली के के भन्नु भने गुरु?
वनमाली होइन त्यो वनमा त्यो लास्टको श्लोक एकचोटि पढ्नु त, मैले त्यो श्लोक ठ्याक्कै बिर्सेँ, मलाई सुरुदेखि भन्दै गएँ भने त याद आउँछ मलाई।
वनमाली।
त्यो लास्टको श्लोक चाहिँ ठ्याक्क त्यो पढ्नु त एकचोटि त्यहाँ छ किताबसँगै छ भनेदेखि एकचोटि पढ्नु त। के अरे सहस्र प्रणायुध
शङ्ख भृङ्गी नन्दकी चक्री।
शङ्खभृत नन्दकी चक्रे,
नेट नै चलेन।
शङ्खभृत नन्दकी चक्रे, त्यहाँ एउटा श्लोक छ। अनि जस ठिक छ, त्यहाँनिर त्यो श्लोक छ क्या, त्यहाँसम्म चाहिँ 107 हुन्छ, 108औँ चाहिँ त्यहाँनिर छैन। 108औँ कतैबाट त्यहाँ जोड्नुपर्छ हामीले। त्यो चाहिँ ट्याक्क गर्नुभयो भने त्यसको रिजल्ट थाहा हुन्छ क्या तपाईँहरूलाई। अनुभव गर्नुहोस् न, कुनै देवी होइन देवी देवतामा शक्ति छैन भन्ने मान्छेहरूले चाहिँ त्यो अनुभव गरी हेर्नुहोस् क्या, अनि थाहा हुन्छ। ल देवी देवता छैन भन्ने मान्छेले नै गरी हेर्नुहोस्, ल च्यालेन्ज दिन्छु भनेर गरी हेर्नुहोस् न, अनि थाहा पाउनुहुन्छ होइन यसले कति काम गर्दैछ। त्यस पछाडिबाट लाइफमा आएको परिवर्तन, चेन्जेस होइन, त्यस पछाडिबाट थाहा हुन्छ है। ल तपाईँहरूले 8K more गर्नुहुन्छ, म बसिदिन्छु आज, तर छिटो छिटो गर्नु होला है। फर्स्ट लाइन Ashwini, फर्स्ट लाइन अश्विनीको भन्ने बुझेँ।
8K 90 त म त झन्
फर्स्ट लाइन अश्विनीको होइन। ओम विश्वम विष्णुर्व षट्कारो भूत भव्य भवत् प्रभु भूतकृत भूत भृद्भावो भूतात्मा भूतभावनः। यो चाहिँ अश्विनीको पहिलो पाउ हो।
विष्णु सहस्रनामको तपाईहरूसँग पुस्तक छ भने ठ्याक्क 14 श्लोकबाट सुरु हुन्छ यो।
कुन चाहिँ गुरु पहिलो? मैले
विष्णु वषट्कारो भूत भव्य भवत् पूर्व भूतकृत भूत भाव भूतात्मा भूतभावना, यहाँबाट सुरु हुन्छ, 14 श्लोकबाट सुरु हुन्छ।
ओम विश्वम विष्णु टकारो भन्ने त्योबाट हो सुरु? ए 14, ओके ओके।
त्यहाँबाट सुरु हो, तर त्यहाँभन्दा अगाडिको पनि पाठ गर्नुपर्छ। जस्तै मानिलिउँ तपाईँले श्री परमात्मने नमः भन्नु पर्यो, श्री विष्णु सहस्र नाम स्तोत्रम पनि भन्नु पर्यो। अनि यस स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे
विष्णु प्रवैष्णव।
नमः समस्त भूतानाम आदिभूताय भूभृते अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। अब आउँछ वैशम्पायन उवाच, युधिष्ठिर उवाच, अनि के भन्छ भीष्म उवाच गर्दै गर्दै जाने। अनि त्यहाँ पाठ गर्ने सबै।
ए 14देखि चाहिँ नि हाम्रो यो सुरु भयो।
अनि त्यो यहाँ जब चाहिँ 14 श्लोक हो, त्यहाँबाट चाहिँ अश्विनीको पहिलो पाउ सुरु हो। 14औं श्लोकबाट चाहिँ अश्विनीको पहिलो पाउ सुरु हो।
भनेदेखि अनि यहाँनिर गएर
अनि 140 108सम्म पुग्नु पऱ्यो होइन हामी?
अनि यहाँनिर शङ्खप्रेनन्दकी चक्रे श्राङ्ग धन्वा गदाधरः रथाङ्ग पाणि रक्षभ्यः सर्वप्रहरणायुधः सर्वप्रहरणायुधोम नमः इति भन नि हो। यहाँसम्म चाहिँ 107, 107 भनेको रेवतीको तेस्रो, यहाँसम्म रेवतीको तेस्रो छ। रेवतीको चौथो चाहिँ वनमाली गदी श्राङ्गी शङ्खी चक्री च नन्दकी श्रीमान नारायणो विष्णुर् वासुदेवो विरक्षितु वासुदेवो विरक्षितु ओम नमः इति भनेर भनेपछि अनि त्यस पछाडिबाट इतिदम कीर्तनीयस्य केशवस्य महात्मन, अनि त्यस पछाडि यो महात्म्यहरू आउँछ। अनि लास्टमा ओम तत्सदिति श्री महाभारती शतसहस्रायाम संहितायाम वैयासिक्यमानुशासनिकी पर्वणि भीष्म युधिष्ठिर संवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रम। अनि लास्टमा हरिओम तत्सत लेखेको ठाउँमा हरिओम उत्सव भन्नु, तत्सत लेखेको ठाउँमा उत्सव भन्नु, हरिओम उत्सव हरिओम उत्सव हरिओम उत्सव भन्नु, तत्सत नभन्नु। तत्सत चाहिँ यसको सङ्कल्प आदि इत्यादि विधान हुन्छ, उत्सव भन्नुपर्छ। हामीले उत्सव मनाएको हो नि त होइन, उत्सव मनाउने तरिकाले गर्नुपर्छ है। यो चाहिँ
भनेपछि अब लाइक टेन्थ हाउसमा जुपिटर भनेपछि त्यो हुन्छ कि अब लाइक जसले गरे नि भयो अब होइन? अब ओके, अब हाम्रो अब मान्छेको चार्ट अनुसार त जुपिटर त राउन्ड हुन्छ नि त होइन?
जसले गरे नि भयो, जसले गरे नि भयो, राउन्ड हुन्छ, फरक पर्छ। कसैलाई चाहिँ नारायण कवच आउँछ, कसैलाई चाहिँ पुरुष सुक्तम आउँछ, कसैलाई विष्णु सहस्रनाम आउँछ, कसैलाई गजेन्द्र मोक्ष आउँछ, फरक फरक आउँछ।
हजुर।
तर अहिले मिथुन राशिमा छ नि त बृहस्पति, आउनेवाला छ नि त। मिथुन राशि भनेको सबकन्सियस ब्रेन हो क्या होइन। त्यो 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 हिसाबले हेर्दाखेरि चाहिँ विष्णु सहस्रनाम अहिले प्रेजेन्ट टाइमको लागि सबैको लागि फेभरेबल भयो क्या। किनभने 3 अङ्क भनेको सोसाइटी हो, समाज हो, सर्कल हो, सबै जति पनि छ नि। अनि जुपिटर भनेको चाहिँ अब गुरु हो भनौँ न, सोसाइटीलाई ज्ञान दिने गुरु आउँदैछ अब एउटा टक्क लाएर।
11मा भयो भने चाहिँ पुरुषोत्तम गर्ने हो?
सेभेन्थ हाउसमा पुरुषोत्तम हो,
ए 11मा
इलेभेन्थ हाउसमा कुम्भ राशि।
होइन, ठिक छ, यो नि गरिन्छ होइन? होइन त्यो भन्ने ठिकै छ।
11औँको बृहस्पति यस्तो हो, 11औँ र 12औँ भावलाई नर्मल्ली दानमा लगेर काउन्ट हुन्छ कि, दानमा अनि मन्त्र जापहरूमा काउन्ट हुन्छ।
ए
अनि विशेष गरी चाहिँ केन्द्रको जुपिटरमा चाहिँ त्यो हुन्छ।
फ्रेन्ड सर्कलहरू
तर पनि त्यो अहिलेको लागि चाहिँ विष्णु सहस्र नामलाई नै फोकस गर्दाखेरि
हस् हस्, अलिक बाटो बनिदिउँ भने ठिकै छ।
गुरु
हजुर।
टुवेल्भमा हुँदा के गर्नु गुरु? आज ढिला आएछु म। टुवेल्भमा हुँदा दान गर्ने भन्छ है यात्रीजी।
तर यो नक्षत्रको कुरा बुझेन भन्नुभयो है उहाँले है। नक्षत्रको कुरा चाहिँ कस्तो भन्दाखेरि विश्वम विष्णु वषट्कार भनेको अश्विन नक्षत्रको पहिलो भाव, अनि पुतात्मा परमात्मा च मुक्तानाम परमागतिः अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञ अक्षर एव च, यो अश्विनीको दोस्रो भाव है। योगो योग विधाम नेता प्रधान पुरुषेश्वरः नारसिंह वपुः श्रीमान केशवः पुरुषोत्तमः, यो अश्विनीको तेस्रो भाव। यो तरिकाले जाने हो क्या, एउटा एउटा श्लोक जाने हो।
नक्षत्र 108 नक्षत्रलाई त्यसले कभर गरेको छ भनेर चाहिँ अनि सबै राम्रो हुन्छ भनेर चाहिँ गर्नुभएको।
यो गर्नुहोस्, यो गरिसकिसके पछाडि कहीँ न कहीँबाट चाहिँ अब अनावश्यक धन व्यय नहुने, मतलब धन चाहिँ
धन भन्ने धनै नहुने, कोहीलाई टेन्सन छ भने अब होइन, लाइक डिप्रेसन अलिकति त्यस्तो छ भने त्यसबाट पनि मुक्त भइन्छ भन्ने कुरामा फेरि पैसै आएन भन्ने
यो अहिले यो गरे पछाडि चाहिँ तपाईँहरूले एउटा शरीरमा भएको सकारात्मक चेन्जेस, ऊर्जा आदि इत्यादि फिल गर्नुहुन्छ। यो गरेर मलाई चाहिँ 3 महिना पछाडि तपाईँहरूको चाहिँ फिडब्याक दिनुहोस्। त्यस पछाडिबाट चाहिँ तपाईँहरूको चाहिँ अब अनावश्यक खर्च रोक्ने एउटा यहीँभित्र छ, विष्णु सहस्रनामभित्र यहीँभित्र छ। ल यो गरिसकेपछि यो यसको रिजल्ट मैले पाएको छु नि त, त्यो भएको कारणले गर्दा अनि म तपाईँहरूलाई दिउँला। पहिला सुरु तपाईँहरू त्यो गर्नु, अनि मात्रै विष्णु, अनि मान्छेले चाहिँ अनि यो विष्णु सहस्रनामको चाहिँ अलिकति पावर शक्ति ऊर्जा
के यो गर्नुहोस् अनि के दिन्छु भन्नुभयो गुरु हजुरले? नेटै नबुझेर सुनिनँ मैले त।
यो गरिसकिसके पछाडि चाहिँ अनावश्यक जुन तपाईँहरूको धन खर्च भइरहेको छ नि, त्यो धन खर्च हुनबाट रोकिने टेक्निक है।
खर्च कम हुने। 68 98।
अनि भनौँ न कतै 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 धन अड्किरहेको छ, आइरहेको छैन, आउनु पर्ने धनहरू छ, आइरहेको छैन भनेदेखि त्यो धन आउने टेक्निक होइन, बिस्तारी भए पनि एकैचोटि भए पनि जसरी हुन्छ आउने टेक्निक।
हजुर,
अनि म यो विष्णु सहस्रनाम भित्रै छ, यहाँभन्दा बाहिर छैन।
अब पर्सि बुधबार कहिले हो बुधबार पढेर सुनाउनुपर्छ है तपाईँले म बाहेक।
विष्णु सहस्रनाम त्यो बिहिबारबाट जेठ लगाइसके पछाडि बिहिबारबाट गर्दा
बिहिबार बिहिबार गर्ने कि रेगुलर?
हाम्रो यहाँ बुधबार होइन,
नि, बिहिबारबाट स्टार्ट गर्ने, बिहिबारबाट स्टार्ट गर्ने, रेगुलर गर्ने।
हाम्रो त्यहाँ भजन हुन्छ नि त बुधबार, त्यही भएर यहाँ आउनेहरूलाई चाहिँ नि सिकेर आउनुहोस्, यहाँ पढ्नुपर्छ भने के एक एकजनाले तानेर माथि पढाउने हो नि त।
हजुर,
भजनमा भने
बिहिबारबाट गर्ने, रेगुलर गर्ने है।
अब के रेगुलर होला र खै, दिक्क छ हौ जिन्दगी।
त्यो राधे श्याम।
गुरुदेव राधेश्याम
हाम्रो शुद्धिकरण हुँदैन, प्रवासमा बस्दा समय नि मिल्दैन गुरु, जसरी जतिखेर पाठ गरे नि मिल्छ भन्नुभएको छ।
सुन्ने पनि हुन्छ नि त।
सकेसम्म बिहान गर्नु, बिहान मिल्दैन भनेदेखि जतिखेर गर्दा नि हुन्छ, तर खानेकुरामा चाहिँ ध्यान दिनु। खानेकुरामा लसुन प्याजै खानुपर्ने बाध्यता छैन, माछा मासुमा चाहिँ ध्यान दिनु, त्यति त गर्नै पर्यो, एउटा न एउटा त चाहियो। धन्यवाद सबैजनालाई।
गुरु
भजन के है।
बल्ल मरेर 100K पुग्यो। ल न ल, यस्तो के गरे हामीले? अलि जागौँ है जनताहरू, भोलिदेखि प्लिज। भोलि झन् अष्टम घरको होइन
गुरु
हजुर हजुर
गुरु
हजुर भन्नु न,
भोलि गाह्रै छ।
सुन्नु न एकै मिनट ल। यो पूर्णा तिथि पनि छ ठ्याक्क उसमा, बिहिबार 8 गते, 8 गते हजुर,
जेठको 8 गते, जेठको 8 गते पूर्ण बिहिबार पूर्ण तिथि, मतलब के छ, पञ्चमी दशमी दशमी तिथि
दशमी तिथि, दशमी तिथि छ।
मात्रै हुन्छ
हुन्छ, मिल्छ।
उत्तर भाद्रपद नक्षत्र छ,
त्यो त सिद्धि सर्वार्थ सिद्धि हो गयो क्या।
नक्षत्रले होइन,
बिहिबारको दिन उत्तर भाद्रपद नक्षत्र,
पूर्व हृदय हुन्थ्यो होला
उत्तर भाद्रपद
उत्तर भाद्रपद नक्षत्र छ।
उत्तर।
शनिको हो हुन चाहिँ, ठिक छ ल है।
दशमी र उसले नै सिद्धयोग त भइगयो नि बिहिबारले।
दशमीले नै काम गरिसक्यो, नक्षत्र हेर्नै परेन,
दशमी ज्ञानको लागि हो ठ्याक्कै। खत्रै रहेछ। यो ज्ञान के
मिल्छ जेठको।
ल
छ भनिदिनु त एकचोटि, अनि सुरु गरेपछि के हुन्छ ठ्याक्कै भनिदिनु।
हजुर,
योग के छ हेर्नु त त्यहाँ, त्यो दिनको योग भने। ल गुरु हराउनु भयो, म आफै हेर्नु पर्छ। ल हुँदैन हुँदैन, पछि
भोलि श्लेषा नक्षत्र के बार हो?
होइन यहाँ म हराएको होइन, यहाँ
होइन तपाईँ त्यसमै पेजमा हुनुहुन्छ कि भनेर हेरेर। ल ठिकै छ। भोलिको दिन कस्तो छ?
हल्ला भयो के।
भोलिको दिन सोमबार सेतो सेतो छ। भोलि हिलिङ
8 गते बिहिबार विष्कुम्भ योग।
हजुर बिस कुम्भ, ओहो ठिक छ।
विष्कुम्भ।
ल जस मिलेन भने यहाँ अब यहाँ आएर उफ्रिनु भयो सबजना सानो कुरामा नि होइन, मिल्छ मिल्न त, तै पनि सोचे जस्तो न होइन होइन, अलिकति मिस्टेक, स्लाइटली मिस्टेक पनि त रेस्पोन्सिबल हुनु पऱ्यो नि त
जस त मिल्छ किन नमिल्ने र, जस मिल्छ। अब उनीहरूले त्यो त एकदम एकाग्र भएर पाठ गर्ने गर्नु पर्यो नि त, उनीहरूले नै मिस्टेक गर्ने, उनीहरूले नै आएर उफ्रिनु भयो भने त।
होइन। उफ्रिन आउनलाई त हामी फेरि उडी उडी होइन चुप्पा दिनमा नि त के के थाहा छैन अहिले। उडी उडी भोलिको दिन कस्तो छ? भोलिको दिन अष्टमी, अष्टमी सोमबार भनेपछि राहु
भोलिको दिन, भोलि अश्लेषा राम्रो छ, राम्रो छ जस्तो लागेन मलाई भोलि।
1 गते, 1 गते पनि राम्रो रहेछ, तर 1 गते सूर्य सङ्क्रान्तिको दिन चाहिँ अझै ऊ हुन्न होला।
भोलिको बराबर अष्टमी भयो है।
तृतीय तिथि छ 1 गते पनि, ज्येष्ठ नक्षत्र छ, उता बुधको नक्षत्र चाहिँ बुधको भयो।
सङ्क्रान्तिमा त उनीहरूले ठिक हुँदैन खासै है।
एक गते बिहिबारै छ,
ज्येष्ठमा
बिहिबारै छ गुरु, बिहिबारबाट सुरु हुने हो जेठ।
ए ज्येष्ठा
ठ्याक्कै बृहस्पति नै ट्याक्कै त्यही दिन चेन्ज हुँदैछ है, राम्रै रहेछ त।
ए हानिदिउँ हानिदिउँ। वैशाख लागेदेखि शान्ति छैन मलाई दया छैन।
वैशाख लागेदेखि शान्ति छैन मलाई 82मा।
ल अब शान्ति ठ्याक्कै कमाइन्छ, पैसातिर नलाग्नुहोस्, विष्णु सहस्त्र नाम गर्नुहोस् अनि यहाँ दङ्ग पर्दै आउनुहोस्, मलाई शान्त छ भन्नुहोस्।
आफ्नो नक्षत्रको पाउ कहाँ पर्छ, आफ्नो नक्षत्रको पाउ कहाँ पर्छ हेर्नुहोस्, त्यसलाई आवृत्ति गर्नुहोस्।
हामी
त्यस पछाडिबाट त एक दिनमा चाहिँ हुँदैन है, मजाले गर्नु।
यहाँ म भन्नु भने यहाँ गुरुहरू हेल्प गर्नु भइहाल्छ।
अनि लेडिज अनि लेडिज प्रब्लम हुन्छ कहिलेकाहीँ, 5 दिन जति, 5 दिन चाहिँ छोड्नुपर्छ है लेडिज प्रब्लम, लेडिजहरूको लागि चाहिँ 5 दिन छोड्नुपर्छ। तर त्यहाँ तपाईँहरूलाई त्यो बिचमा ग्याप भएको दोष लाग्दैन, त्यो कन्टिन्यू नै हुन्छ त्यस पछाडि गर्दाखेरि है। बिहान
काल योग रहेछ अरे, योगा काल योगा रहेछ अरे गुरुको। ज्येष्ठा
है
ए पैसा।
ल अब चाहिँ लगभग लगभग अब भ्याइयो होइन।
हस्।
म चाहिँ अब जान्छु, 19 भयो, 20मा जान्छु अब होइन, 20मा जान्छु। बिहान चाहिँ काली त्यो योगहरू त्यो हेर्नु परेन, हामीले सिर्फ दशमी बिहिबार हेर्ने। दशमी बिहिबार एकदमै राम्रो मानिन्छ, त्यो नै विशेष गरी भयो। शुभरात्रि, शुभरात्रि स्कारलेट।
स्कारलेट।
तर यसको अर्थ के रहेछ है?
खै भनेर जानुहोस् त स्कारलेटजी, दागै दाग हो कि स्कार भने के हो? स्कारलेट चक्लेटको नाम भन्नु भन्दैन है लास्टमा। इआरजेटी।
शुभरात्रि भने एउटा कुरा सोध्न मन थियो, मिल्छ? अब म अब भोलि सोध्नु होला यात्री चाहिँ।
म चाहिँ राति पख नसोधेको राम्रो होला यात्री जी।
आज अब होइन, अब म ठ्याक्कै म बिदा हुने बेला भयो, अलि अगाडि सोध्नु भएको हुन्थ्यो। अब त्यस पछाडि अब
Come tomorrow will try to help you. ल हामी पनि इङ्ग्लिस अलिकति बुझ्दैनौँ होइन।
ल ठिक छ है। अब जतिजनाले अब यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले गएर लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। टिकटक प्रोफाइलमा युट्युबको लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु भने पुग्न सक्नुहुन्छ। र चाहिँ बिपिएचएस तपाईँले ह्यासट्याग युट्युबमा गएर ह्यासट्याग बिपिएचएस नेपाली भनेर टाइप गर्नुभयो भनेदेखि यो जुन भिडियोजहरू छ सबै त्यो भिडियोजहरू मैले त्यसमा हालेको छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जानकारी चाहिँ गराउँदै र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। कोही पढ्न इच्छुक हुनुहुन्छ ज्योतिषशास्त्रसँग सम्बन्धित कुनै पनि बेसिक क्लास होस्, चाहे नवांशको होस्, चाहे दशांशको होस्, चाहे के भन्छ त्यसलाई अर्को नक्षत्रवालाकै किन नहोस्, यदि कोही पढ्न या प्रश्न गर्नुभन्दा अगाडि चाहिँ यीमध्ये कुनै एउटा गर्नुपर्छ, दुईवटा, एउटा दुईवटा, अनि मात्रै म प्रश्न गराउने हो। त्यहाँदेखि प्रश्नको धेरैवटा गन्जागोल छ, राम्रो राम्रो योग परिरहेको बेला नि नराम्रो नराम्रो प्रश्न आइरहेको हुन्छ, त्यही भएर चाहिँ अब यो अलिकति गन्जागोल चाहिँ छ प्रश्नको टेक्निकमा। त्यही भएर चाहिँ पहिला सुरु चाहिँ मिडिल क्लासहरू जस्तो खालको केही गरे पछाडि मात्रै प्रश्नमा जाँदाखेरि सजिलो हुन्छ। कोही इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ मलाई टिकटक प्रोफाइलमा भएको वाट्सएप नम्बरमा म्यासेज गर्नु भनेदेखि म तपाईँलाई त्यहीँ जानकारी गराउँछु। र रेकर्डिङ क्लास पनि एभाइलेबल छ, एउटा ब्ल्याङ्क चार्ट प्रेडिक्सन विथ प्रश्न टेक्निक, अर्को एउटा छ तन्त्र मन्त्र लागेको कुण्डली कसरी हेरिन्छ भन्ने कुराको, त्यो पनि प्रश्न टेक्निक सहितको छ। त्यो चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, त्यो रेकर्डिङ क्लास एभाइलेबल छ। र अब यति जानकारी गराउँदै सबैजनालाई शुभरात्रि भन्न चाहेँ। नमस्कार, नारायण है त सबैजनालाई।
नारायण सबैलाई नारायण।